उपस्थित सम्पूर्ण मान्यजनहरूमा हामी माध्यमिककालीन कवि वैयाकरण नेपालको 104औं स्मृति दिवसको कार्यक्रममा यहाँ भेला भएका छौँ। हामीसँग सधैँ यसमा दुईटा कार्यक्रम गाँसिन्थे, यसचोटि हामी तीनवटा कार्यक्रम यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ। एउटा हाम्रो वैयाकरण नेपाल स्मृति पुरस्कार, जो हरेक वर्ष यही छठको दिनमा हामीले प्रदान गर्ने गरेका छौँ, त्यो एउटा पुरस्कार अर्पणको एउटा कार्यक्रम छ। अर्को वैयाकरण नेपाल स्मृति प्रतिष्ठानको साधारण सभा पनि हामी सँगसँगै गर्छौँ, त्यो कार्यक्रम पनि हाम्रो आजै हुन्छ। र त्यो कार्यक्रमलाई अरू बेला सजिलो थियो, हामी प्रतिवेदन पेश गर्थ्यौँ, सुन्नुहुन्थ्यो, यहाँहरूले सुझाव दिनुहुन्थ्यो। यसचोटि चाहिँ यसको कार्य समिति नै चेन्ज गर्नुपर्ने छ, कसरी गर्ने हामी पछि सल्लाह गर्दै यो कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ। र सँगसँगै आज हामीसँग वैयाकरण नेपालका नाति टङ्कमणि नेपाल, जो केही समय अगाडि नै हामीले वार्षिकी सम्पन्न गऱ्यौँ र त्यो वार्षिकीको समयमै हामीले यो उहाँको सम्झनामा तयार पारिएको, उहाँको सम्मानमा तयार पारिएको एउटा स्मृति पुष्प लोकार्पण गर्ने कार्यक्रम राखेका थियौँ, तर त्यो विविध कारणले गर्दाखेरि त्यतिखेर सम्भव हुन सकेन र आज हामी त्यो पुस्तक पनि लोकार्पण गर्दैछौँ। हामीसँग तीनवटा कार्यक्रम छन् र म अब बिस्तारै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रममा हाम्रा अतिथिगण, प्रमुख अतिथि, सम्मानित व्यक्तित्व, म यहाँ नाम लिँदै जानेछु। संस्थाको अध्यक्ष आदरणीय काका एकमणि नेपालले उहाँहरूलाई सम्मानपूर्वक आसन ग्रहण गराउनुहुनेछ र रुद्राक्षको मालाले स्वागत गर्नुहुनेछ। यो ढङ्गले हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र सबैभन्दा पहिले म आजका प्रमुख आमन्त्रित व्यक्तित्व, यहाँहरू सबैले सजिलो भाषामा बुझ्ने कार्यक्रमको प्रमुख आतिथ्यताको लागि सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश, नेपाल मानवाधिकार आयोगका पूर्व अध्यक्ष श्री केदारनाथ उपाध्यायज्यूलाई प्रमुख अतिथिको आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले आज केही दिन अगाडि समितिको बैठकबाट हामीले निर्णय गऱ्यौँ, यस वर्षको पुरस्कार हामीले कसलाई प्रदान गर्ने होला भन्ने ढङ्गले हामीले लामो छलफल गऱ्यौँ। धेरैवटा नामहरू हाम्रो बिचमा आए, ती सबै नामहरूलाई जित्ने एउटा नाम हामीले फेला पार्यौँ। उहाँ आउँदै हुनुहुन्छ, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी। उहाँ आएपछि म आसन ग्रहण गराउनेछु। त्यस पछाडि कृष्णप्रसाद भण्डारी मैले त धेरै पछि नाम सुनेको, म धेरै पछि चिनेको, म जस्तो यहाँ अलिक धेरै हुनुहुन्छ भन्छु म, धेरै बुझ्ने मान्छे त अलिक थोरै हुनुहुन्छ कि भन्ने छ। त्यो थोरैबाट खोज्दै खोज्दै जाँदा दाजु हरिहर दाहाललाई हामीले सुझायौँ र पुरस्कृत व्यक्तित्वको बारेमा के हो त, किन हामीले यो संस्थाले उहाँलाई पुरस्कृत गर्न ठिक थियो थिएन रहेछ भन्ने कुरो उहाँको मुखबाट हामी सुन्नेछौँ। म वरिष्ठ अधिवक्ता हरिहर दाहाललाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हामीले सार्वजनिक गर्न लागेको, लोकार्पण गर्न लागेको पुस्तक टङ्कमणि नेपाल स्मृति पुष्प, यो पुस्तक मैले पनि हेरेको छैन, कति पेज छ, झन्डै 800 पेज होला। मैले बहिनी सुनितालाई सोधेको थिएँ, 800 पेज होला दाजु भन्नुहुँदै थिएँ। त्यो किताबको बारेमा 800 पेजको किताब थोरै समयमा 5-10 मिनटमा तपाईँ हामीलाई बुझाउने जिम्मा हामीले लगाएका छौँ। सर हुनुहुन्छ, मेरो पनि आदरणीय गुरु हुनुहुन्छ, प्राध्यापक बद्री विशाल भट्टराई, उहाँलाई पनि अगाडि मञ्चमा आइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। बद्री विशाल भट्टराई। त्यस पछाडि मञ्चासनकै लागि मैले अनुरोध गरेँ हाम्रो प्रतिष्ठानका सल्लाहकारहरू चारजना सल्लाहकार हामीले पहिले नै हाम्रो कार्य पहिलो साल 3 वर्ष अगाडिको साधारण सभाले हामीले चारजना सल्लाहकार राखेका थियौँ। संयोगवश दुईजना सल्लाहकार यतिखेर हाम्रो बिचमा हुनुहुन्न। काका ज्ञानमणि नेपाल उहाँ प्रमुख संरक्षक पनि हुनुहुन्थ्यो, अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले अध्यक्ष चाहिँ जिम्मा लगाएपछि हामीले उहाँलाई सल्लाहकारको रूपमा तपाईँले सुरुदेखि बस्नुपर्छ भनेका थियौँ, उहाँ हुनुहुन्न। त्यस पछाडि अर्को सल्लाहकार आदरणीय दाजु प्रदीप नेपाल हाम्रो बिचमा अहिले हुनुहुन्न। र यतिखेर हामीसँग दुईजना सल्लाहकार हुनुहुन्छ, मैले यहाँ देखिरहेको छु, उहाँहरूलाई देखिरहेको छैन। खबर हामीले गरेका छौँ, आएपछि फेरि यथोचित सम्मान म व्यक्त गर्ने नै छु। नेपाल सरकारका पूर्व मन्त्री हुनुहुन्छ दुवैजना, मुकुन्द नेउपाने, त्यस पछाडि शङ्कर प्रसाद कोइराला, उहाँहरूलाई मैले यहाँ देखिरहेको छैन, आएपछि गर्नेछु। र यस प्रतिष्ठानका संरक्षकहरू हुनुहुन्छ वैयाकरण नेपालको परिवारबाट, म उहाँहरूको नाम लिनेछु, उहाँहरूलाई अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काका सूर्यमणि नेपाल अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गरेँ। दिदी भोजकुमारी अर्याल नेपाल, दिदीलाई पनि मैले यता अगाडि अनुरोध गरेँ। त्यस पछाडि काका रत्नमणि नेपाल, रत्नमणि काकालाई पनि मैले अगाडि अनुरोध गरेँ। रत्नमणि काका आइपुग्नु भएको छैन कि जस्तो छ। त्यस पछाडि हामीले आज लोकार्पण गर्ने पुस्तक काका टङ्कमणि नेपालको विषयमा लेखिएको पुस्तक, काका टङ्कमणि नेपालको धर्मपत्नी आदरणीय काकी यशोदा नेपाल हाम्रो बिचमा हुनुहुन्छ। काकीलाई पनि अगाडि आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। कार्यक्रमको सिलसिलामै हामीले अरू दुईटा पुरस्कार वैयाकरण नेपाल स्मृति प्रतिष्ठानको तर्फबाट यो पुरस्कार वितरण होस् भनेर वैयाकरणको छोरी कि बहिनी नातिनी, वैयाकरणको नातिनी त्यो परिवार ढाल परिवारबाट पुरस्कारको राशि हामी कहाँ प्राप्त भयो र हामीले यो पुरस्कार निर्णय गऱ्यौँ। केही रकम शिक्षा क्षेत्रमा खर्च गरौँ, केही रकम स्वास्थ्य क्षेत्रमा खर्च गरौँ, त्यो पनि भोजपुरमै गरौँ। र भोजपुरभित्र पनि जहाँ वैयाकरण नेपाल जन्मिनुभयो त्यही पालिकालाई गरौँ भनेर हामीले दुईवटा पालिका, दुईवटा विद्यालय भोजपुरमा छानेका छौँ। कोट जहाँ वैयाकरणको आफ्नो जन्मस्थान पर्छ त्यो ठाउँमा, अर्को वैयाकरण जहाँ बस्नुभयो त्योभन्दा अगाडि जहाँ पुग्नुभयो गोगने भन्ने ठाउँमा त्यो गोगनेको विद्यालयबाट हामीले दुईजना छात्राहरूलाई उत्कृष्ट नम्बर प्राप्त गर्ने छात्राहरूलाई हामीले त्यो पुरस्कार प्रदान गर्छौँ। र हाम्रो बिचमा आजको कार्यक्रमका पुरस्कृत व्यक्तित्व वरिष्ठ अधिवक्ता शताब्दी पुरुष भन्छु म, कृष्णप्रसाद भण्डारी आउनुभएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैभन्दा ठुलो शक्ति मैले मान्नुपर्ने, संस्थाले मान्नुपर्ने, मेरो अग्रभागमा रहनुभएका सम्पूर्ण तपाईँ व्यक्तित्वहरू, वैयाकरण नेपाल स्मृति प्रतिष्ठानका कार्य समितिका सम्पूर्ण सहयोगी साथीहरू, सबैलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालकै कुरो गर्दा दैलेखबाट जन्मिएर भोजपुरसम्म पुगेका नेपालहरू, देश विदेश फैलिएका नेपालहरूको साझा संस्था नेपाल वंशज परिषदका आदरणीय अध्यक्ष अनिल कुमार उपाध्याय नेपाललाई मैले यहाँ देखिरहेको छु।
अगाडिको भागमा आएर आसन ग्रहण गरिदिनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने म त्यो संस्थाको महासचिव हुँ, मेरो अध्यक्ष हुनुहुन्छ। यस पछाडि हामी नेपाली हौँ, नेपाललाई माया गर्छौँ, हरेक नेपालीलाई सम्मान गर्छौँ। तसर्थ हामी सबैले कार्यक्रममा निरन्तरता दिने गरिरहेको हाम्रो नेपालको राष्ट्रिय गान हामी सुरु गर्छौँ। त्यतिखेर यहाँहरू सबैले उठेर साथ दिनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रतिष्ठानका संरक्षक काका रत्नमणि नेपाललाई मैले छिर्दै गरेको देखेको छु। अगाडि आएर आसन ग्रहणको लागि मैले अनुरोध गरेँ काकालाई पनि यता आइदिनु होला। वैयाकरण नेपाल स्मृति प्रतिष्ठानबाट हामीले वैयाकरणको बारेमा एउटा पुरस्कार स्थापना गरौँ भन्ने निर्णय गरिसकेपछि 71बाट हामीले त्यो पुरस्कार अर्पण गर्ने कार्यक्रम सुरु गरेका हौँ। हामीले योभन्दा अगाडि 10 जना व्यक्तित्वहरूलाई यो पुरस्कारबाट सम्मान गरिसकेका छौँ। 2071 सालमा स्वामी प्रपन्नाचार्य, 2072 सालमा प्राध्यापक दीर्घराज घिमिरे, 2072मा 2073मा प्राध्यापक पुरुषोत्तम भट्टराई, 2074मा स्वामी रामानन्द गिरी, उहाँको चाहिँ मरणोपरान्त हामीले त्यो उहाँको संस्थालाई हामीले सम्मान गरेका थियौँ। 2075मा प्राध्यापक ऋषिराम पोखरेल, 2076को पुरस्कार हामीले प्राध्यापक गोपीकृष्ण शर्मालाई अर्पण गऱ्यौँ। 2077को पुरस्कार हामीले छन्द सारथी रमेश खकुरेललाई अर्पण गऱ्यौँ। 2078को पुरस्कार वरिष्ठ साहित्यकार भुवनहरि सिग्देललाई हामीले सम्मान गऱ्यौँ। 2079को पुरस्कारबाट हामीले प्राध्यापक विद्यानाथ भट्टलाई सम्मान गऱ्यौँ। 2080को पुरस्कार हामीले प्राध्यापक कृष्ण गौतमलाई अर्पण गऱ्यौँ र 2081को पुरस्कार आज हामी वरिष्ठ अधिवक्ता शताब्दी पुरुष कृष्णप्रसाद भण्डारीलाई अर्पण गर्न गइरहेका छौँ। यसरी अहिलेसम्म हामीले जम्मा 11वटा यो पुरस्कारहरू 11 जना व्यक्तित्वहरूलाई हामीले अर्पण गर्ने कार्यक्रम यो कार्यक्रमसम्म सम्पन्न गरेका छन्। आगामी दिनमा यो निरन्तरता अगाडि रहने नै छ भन्ने कुरो पनि मैले यहाँहरूको बिचमा राख्न चाहेँ। र म आज हामीसँग सधैँ यहाँहरूले थाहा पाउँदाखेरि हामीसँग पोहोरदेखि तिनवटा, नभए दुईवटा, अलिक अगाडिदेखि दुईवटा तिनवटा फोटा हुन्थे, यसचोटि चारवटा फोटा यहाँहरूको बिचमा राखिएको छ। सबैभन्दा ठुलो फोटो वैयाकरण नेपाल, त्यस पछाडि हजुरहरूले हेर्दाखेरि दाहिनेपट्टि ज्ञानमणि नेपाल, त्यस पछाडि टङ्कमणि नेपाल, वैयाकरण नेपालको देब्रेपट्टि हेर्दा वैयाकरणका छोरा भानुभक्त नेपाल। भानुभक्त नेपालको तस्बिर हामीले यो चोटिदेखि मात्रै सार्वजनिक गरेका छौँ। यी सम्पूर्ण तस्बिरहरूमा माल्यार्पणको लागि म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसमा संस्थाका अध्यक्ष काका एकमणि नेपालले सहयोग गर्नुहुनेछ। होइन, अघि नै यहाँहरूसँग उल्लेख गरिसकेँ। के अरे वैयाकरण नेपाल स्मृति पुरस्कारबाट सम्मानित हुनुहुने व्यक्तित्व छन्द सारथी रमेश खकुरेल हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरलाई एकछिन यहाँ बसिरहेको स्वास्थ्यले साथ दिन्छ कि यहाँ हाम्रो आतिथ्यलाई स्वीकार गरिदिनुहोस्। यस पछाडि मैले यहाँको बिचमा संस्थाका अध्यक्ष काका एकमणि नेपाललाई आमन्त्रण गरेँ। कार्यक्रमको उद्देश्य आफ्ना केही भनाइ र यहाँ उपस्थित प्रमुख अतिथि, अतिथिगण, सम्मानित व्यक्तित्व सम्पूर्णलाई स्वागत गर्नको लागि आउँदै हुनुहुन्छ एकमणि नेपाल।
धन्यवाद समीर। आजको यस कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्व सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशज्यू, आजको यस कार्यक्रममा वैयाकरण प्रतिष्ठानबाट चाहिँ पुरस्कृत सम्मानित हुन लाग्नुभएका शताब्दी पुरुष वरिष्ठ अधिवक्ता विश्वप्रसाद भण्डारीज्यू, मेरो पनि अब आदरणीय दाइ जो आजको पुरस्कृत सम्मानित व्यक्तित्वको बारेमा चर्चा परिचर्चा गर्न आउनुहुने हरिहर दाहाल दाइज्यू र आजको यो स्मृति पुष्प टङ्कमणि नेपाल स्मृति पुष्पको बारेमा हामीलाई जानकारी गराउन आउनुभएका प्राध्यापक हाम्रो बद्रीविशाल भट्टराईज्यू, आदरणीय हाम्रो प्रतिष्ठानबाट पुरस्कृत हुनुभएका रमेश खकुरेलज्यू, आदरणीय दाजु, भाउजू, दिदी, भाइ, वैयाकरण प्रतिष्ठानका पदाधिकारी तथा सदस्यज्यूहरू, हामीले आमन्त्रण गरेर पाल्नुभएका विशिष्ट महानुभावहरू थुप्रै हुनुहुन्छ। यो सबैको सबैलाई यहाँ मञ्चमा राख्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सबै प्राध्यापक, बुद्धिजीवी, पूर्व न्यायाधीशज्यूहरू, हाम्रो चाहिँ वंशज परिषदको अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरू, यहाँ यता मञ्चतिर बस्नुभएका जति चाहिँ विद्वान र विशिष्ट हुनुहुन्छ त्योभन्दा पनि विद्वान र विशिष्ट चाहिँ यतातिर म देखिराखेको छु। सबैलाई मैले एकमुष्ट रूपमा यहाँहरूलाई हार्दिक नमन गर्दछु र हार्दिक स्वागत गर्दछु। र आजको यस कार्यक्रममा, आजको हाम्रो यो कार्यक्रम भनेको वैयाकरण प्रतिष्ठानले वैयाकरण नेपाल स्मृति दिवसको रूपमा हामीले मनाइआएको कार्यक्रम हो। र यस वर्ष वैयाकरणको जन्म 1912 र उहाँको चाहिँ स्वर्गवास 1979मा भएको हो। 79बाट अहिले 104औँ वर्षको हामी चाहिँ उहाँको स्मृति दिवस मनाइरहेका छौँ। र वैयाकरणको चाहिँ बारेमा अब धेरैलाई हामीले अब यहाँ पुरानो सबै मैले उहाँको बारेमा धेरै चर्चा परिचर्चा हामीले भन्दा अगाडि पनि गरेका छौँ। म धेरै उहाँको बारेमा चर्चा गर्दिनँ। संक्षिप्त रूपमा वैयाकरण के हो, के हुनुहुन्थ्यो त भन्ने बारेमा म केही संक्षिप्त कुराहरू मात्रै उहाँ राख्दछु। उहाँले बनारसमा गएर पढ्नुभयो र उहाँ धर्मशास्त्र, साहित्य, ज्योतिष र उहाँको चाहिँ खास गरी चाहिँ पुराण वाचनमा उहाँको विशेष दखल थियो र उहाँको चाहिँ पूर्व क्षेत्रमा हामीले जानेसम्म ओलाङचुङ गोलामा गएर पनि पुराण भन्नुभएको छ। अब ओलाङचुङ गोला भनेको चाहिँ अब ताप्लेजुङको सबैभन्दा माथिल्लो गाउँ हो। अब त्यहाँ चाहिँ तातो पानीले चाहिँ भगभग उम्लेको पानीले नुहाउँदाखेरि ठिक्क हुन्छ अरे नुहाउने बेलामा। त्यस्तो चिसो ठाउँमा गएर पनि उहाँले पुराण भनेको चाहिँ छ। त्यस ठाउँ ठाउँमा उहाँलाई डोलीमा लिएर गएर पुराण बनाउने त्यो त पूर्वाञ्चलमा छँदै थियो। र उहाँ चाहिँ खास गरेर आबाल ब्रह्मचारी को समकक्षी, अलिकति आबाल ब्रह्मचारी जेठ भए पनि उहाँ समकक्षी हुनुहुन्थ्यो र उहाँहरूको चाहिँ यस्तो सम्बन्ध थियो कि एक अर्काका कुराहरू चाहिँ उहाँहरूले चाहिँ सेयर गर्नुहुन्थ्यो। ठाउँ बसाइ टाढा थियो तैपनि उहाँहरूको चिठी पत्र आदिबाट कुनै विषयमा शास्त्रको बारेमा कुनैमा दुविधा भयो भने आबाल ब्रह्मचारीले वैयाकरणलाई सोध्ने र वैयाकरणले आबाल ब्रह्मचारीलाई सोध्ने, त्यो किसिमको चाहिँ एउटा संस्कृति एउटा चाहिँ बनाएको थियो। र उहाँको एक दुईवटा विशेषता, छुट्टै विशेषता उहाँका सर्वसाधारणभन्दा छुट्टै केही विशेषताहरू उहाँका थिए वैयाकरणका। एउटा के थियो भने उहाँ चाहिँ दान नलिने, पारिश्रमिक चाहिँ लिने। दान र पारिश्रमिकमा फरक हो भनेर भन्नुहुन्थ्यो उहाँले। कसैले त्यसै काम नगरिकन कसैले दिन्छ भने त्यो दान भयो, तर परिश्रम गरेर कसैले दिन्छ भने चाहिँ त्यो पारिश्रमिक हो भन्नुहुन्थ्यो। अर्को कुरा के थियो भने उहाँले जति पारिश्रमिक पाउनुहुन्थ्यो उसलाई कहिल्यै गन्नुहुन्न थियो। यो जसले जति दियो त्यति लिएर हजुरआमालाई विनोद गरे, हजुरआमालाई पनि यो नगरेछ है, मैले खर्च गर्दै जानु, जहिले सकिन्छ सकिन्छ, त यो गर्ने होइन, यो चाहिँ मलाई श्रद्धाले दिएको हो, यति उति भन्ने हुँदैन, त्यस कारण चाहिँ यो नगर्नु भनेर भन्नुहुन्थ्यो। हजुरआमाले पनि त्यो गर्नुहुन्न थियो अरे र थपक्क राखेर खर्च गर्नुहुन्थ्यो अरे। दोस्रो, तेस्रो विशेषता चाहिँ उहाँको के थियो भने जग्गा खरिद नगर्ने, जग्गा खरिद त गर्ने, तर उहाँले के भनेदेखि बन्धकी मात्रै लिने। धेरै मान्छे अहिले नयाँ जेनेरेसनलाई बन्धकी भन्ने थाहा छैन होला। बन्धकी भने जग्गाको पैसा तिरेर जग्गा लिने, त्यसको आयस्ता खाने, जुन दिन उसले चाहिँ आफूले लगेको पैसा तिर्छ त्यो जग्गा उसलाई फिर्ता गरिदिने। त्यसको एउटा मूल उद्देश्य के थियो त भनेदेखि कुनै मान्छेले त्यतिखेर जग्गा बेच्नु भनेको उसलाई अभर परेर मात्रै त्यो जग्गा उसले बिक्री गर्दथ्यो। अभर परेर बिक्री गरेको जग्गा त्यही त भोलि भाउ बढ्यो भन्दैमा फेरि उसले त त्यो भाउ बढेको भाउमा त तिरेर फिर्ता लिन सक्दैन। उहाँले आयस्ता खाने, उसको जुन दिन ऊ सक्षम हुन्छ, त्यो चाहिँ पैसा तिर्न सक्षम हुन्छ, त्यस दिन पैसा लिन उसको जग्गा फिर्ता गरिदिने।
ग्लास कोटको पछाडिपट्टि मलाई चाहियो
उहाँको त्यो एउटा विशेषता थियो। अर्को के विशेषता थियो भन्दाखेरि उहाँले आफूलाई चाहिने मान्छेहरू सबै आफ्नो जग्गा दिएर राख्नु भएको थियो। अब त्यतिखेर चाहिँ काम गर्ने मान्छे भन्नुहोस् अथवा चाहिँ लुगा सिलाउने मान्छे भन्नुहोस् अथवा चाहिँ त्यो फलामको काम गर्ने मान्छे भन्नुहोस्, सबैलाई आफ्नो जग्गा दिएर तँ यहाँ बस, तँ यहाँ बस, तँ यहाँ बस भनेर राख्नुभएको थियो। र अर्को उहाँको के थियो त भनेदेखि उहाँ असाध्यै शौकिन बगैँचाको, खेतीपातीको, खेतीपातीमै हुन्छ भन्ने। त्यसले गर्दाखेरि उहाँले बगैँचा लाउनुहुन्थ्यो र त्यो बगैँचामा हरेक बिरुवा त्यहाँ पहाडमा हुने जति सबै चाहिँ फलफुलका बिरुवाहरू उहाँले त्यो बगैँचामा लाउनु भएको थियो र त्यो आफै स्याहार गर्नुहुन्थ्यो। र त्यो बगैँचामा सबभन्दा पहिले गोदावरी फुल भित्राउने पनि उहाँ नै हो। त्यो सानो खालको जुन गोदावरी छ पहेँलो खालको, अहिले यहाँ आएको त हाइब्रिड गोदावरी हो, ठुल्ठुलो थुङ्गा फुल्ने, सानो थुङ्गा यत्रो पहेँलो थुङ्गा फुल्ने गोदावरी अहिले पनि हाम्रो बारीमा छँदै होला, त्यो मासिएर गएको छैन।
कसैले त्यो म बोल्ने त म कसैले छोडेर छोड्दै छोड्दिनँ। मेरो स्टाइल आफ्नो छ, आफ्नो स्टाइलमा म जान्छु। मैले त्यो कसैको त्यो सुझाव मलाई यस्तो बेलामा कार्यान्वयन हुँदै हुँदैन।
त्यो गोदावरी पहिलो नेपालमा भित्राउने पनि र वैयाकरणकै त्यो फुलबारीमा फुलेको थियो। अर्को विशेषता उहाँको के थियो त भनेदेखि समाज सुधारको हिसाबले उहाँले के गर्नुहुन्छ त भनेदेखि त्यो अब गाई बस्तुहरू मरे भनेदेखि त्यो मरेको गाई बस्तुहरूलाई मेरो कोठेबारीमा ल्याएर गाडिदेऊ। अब त्यो त एक एक किसिमको जातिहरूले त्यो चाहिँ काम गर्थे, त्यो मेरो कोठेबारीमा ल्याएर गाडिदियो भनेर कोठेबारीमा गाड्न लाउने र उनीहरूलाई ल है तिमीहरूले यो पैसाले मासु किनेर खाने, खसीको, भेडाको, सुँगुरको के को मासु किनेर खाने, तिमीहरू यो किनेर खायो, यो चिज चाहिँ मेरो कोठेबारीमा ल्याएर गाडिदियो भनेर त्यो कोठेबारीमा चाहिँ एउटा वस्तु गाडिसकेपछि त्यहाँ एउटा बिरुवा रोपिदिने, त्यो बिरुवालाई चाहिँ 10 वर्ष 20 वर्षसम्म अरूमा लाग्नु पर्ने, त्यस्तो खालको चाहिँ वैयाकरणका यस्ता विशेषताहरू छ। र उहाँ खास गरेर भानुभक्त आचार्यबाट प्रभावित हुनुहुन्थ्यो र भानुभक्तकै आचार्यकै शैलीमा उहाँले रामायण किष्किन्धा काण्ड पनि लेख्नुभयो। त्यसपछि अरू थुप्रै खण्डकाव्यहरू चाहिँ फुटकर पुस्तकहरू लेख्नुभयो, जसले गर्दाखेरि उहाँलाई वैयाकरणको नामले चाहिँ नेपालमा चाहिँ चिनायो। र मैले योभन्दा धेरै यहाँहरूलाई मैले अब वैयाकरणको बारेमा फेरि पनि चर्चा हुने छ। र अब आज जुन यो हाम्रो कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकार गरेर पूर्व प्रधान न्यायाधीश केदारनाथ उपाध्यायज्यू हाम्रो चाहिँ आतिथ्यलाई स्वीकार गरेर हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वको भूमिका निर्वाह गरिदिन आउनुभएको छ। उहाँलाई म हार्दिक स्वागत गर्छु, आभार व्यक्त गर्दछु, धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी वरिष्ठ अधिवक्ता शताब्दी पुरुष ईश्वरप्रसाद भण्डारीज्यू, जसले हाम्रो सानो यो चाहिँ पुरस्कार, हाम्रो सम्मानलाई स्वीकार गरेर आइदिनु भयो, हामीलाई हाम्रो यो सभालाई गरिमामय बनाइदिनु भयो, यसको लागि म वरिष्ठ अधिवक्ता ईश्वरप्रसाद भण्डारीज्यूलाई पनि हार्दिक सम्मान, स्वागत, धन्यवाद ज्ञापन गर्न चाहँदछु। र आजका यस कार्यक्रममा उहाँको बारेमा चर्चा परिचर्चा गर्ने र टङ्कमणि स्मृति पुष्पका बारेमा चर्चा परिचर्चा गर्ने विद्वानहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्छु, स्वागत गर्न चाहन्छु। हाम्रो विगत पुरस्कारहरू प्राप्त गर्नुभएका विद्वानहरू जो हुनुहुन्छ, रमेश खकुरेलजी त यहीँ उपस्थित हुनुहुन्छ, त्यो बाहेक अरू सबैलाई पनि म सम्मान गर्छु, स्वागत गर्न चाहन्छु। आदरणीय दाजु भाउजू, दिदी भाइहरू र यहाँ उपस्थित हुने सम्पूर्ण वैयाकरण प्रतिष्ठानका सञ्चालकका पदाधिकारी सदस्यहरू र लगायत वैयाकरण प्रतिष्ठानका साधारण सदस्यहरू र आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई मैले सबैलाई चाहिँ स्वागत अभिवादन गर्दै यो स्वागतको मन्तव्य मैले यहीँ राखेँ। धन्यवाद।
अध्यक्षज्यूलाई अध्यक्षताको लागि मैले हार्दिक अनुरोध गरेँ, कार्यक्रमको अध्यक्षताको लागि। यस पछाडि हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा छौँ र अगाडि राखिएको दीपमा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसमा कार्यक्रमका अध्यक्षज्यूले सहजीकरण गरिदिनुहुनेछ। कार्यक्रम उद्घाटन भइसकेको छ। प्रमुख अतिथिज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु संस्थाको तर्फबाट। प्रहलाद पोखरेल यहाँहरू धेरैले सुनेको, धेरैले जानेको नाम, यहाँहरूको अगाडि यो कार्यक्रममा सधैँ उभिने व्यक्तित्व आज कहाँ हरायो भन्नुहोला, आज अर्कै मान्छे नयाँ मान्छे आयो, प्रहलाद पोखरेल कता गयो भन्नुहुन्छ होला। प्रहलाद पोखरेल यतिखेर क्यानाडातिर घुम्दै हुनुहुन्छ। उहाँले बिहानै एउटा कविता लेख्नुभएछ र पठाउनुभयो। कविता त वाचन हुन्छ होला नि, तपाईँले नभने पनि हुन्छ। मैले यति भनेको थिएँ, प्रहलादजीको कविता उहाँकै लयमा त म सक्दिनँ, उहाँकै भाषामा त सक्दिनँ, जस्तो सक्छु म त्यसलाई वाचन गर्ने अनुमति चाहन्छु। राष्ट्रका स्वाभिमान भनेर शीर्षक राख्नु भएको छ। हाम्रा वैयाकरण कवि हुन् राष्ट्रका स्वाभिमान, लेखे जसले सरल कविता ज्ञान गङ्गा मुहान, राखी श्रद्धा अमर कविमा शुद्ध अभ्यर्थनाको गर्छौँ वैयाकरण कविमा ज्ञानकै अर्चनाको। किष्किन्धा काण्ड लेख्यौ सरल लवजमा शुद्ध रामायणको तरकारी कल्प लेख्यौ तर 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 स्वादका वर्णनको। लेख्यौ टक्सालदेखि अझ परदेश लङ्का पुगेर घोडा राम्रा चिनिया किसिमका अश्वयात्रा गरेर। पस्कियौ काव्यकार पढ्दा आनन्द मान्छौँ अति पुलकित भई आज तिम्रा विचार। आफू हुर्के बढेको समयसित जुधी के दियौ देशलाई। राख्नेछौँ आज हामी हृदय पलटमा काव्य तिम्रा सदाई। तरकारी साथ राम्रा विविध किसिमका शुद्ध वैशन्य रोजी रोप्यौ राम्रो बगैँचा हर तरहका फुलका बीज खोजी खोजी। उम्दा हे शब्दशिल्पी प्रखर जडीबुटी विज्ञ सज्ञान खानी स्रष्टा आदर्श हाम्रा युवपुरुष भयो सिर्जनाका बिहानी। गर्दै वैयाकरण कविता स्वच्छ कीर्ति प्रकाश गर्छौँ हामी हर तरहले काव्यवादी विकास। लेख्ने आउन भुवन हरिझैँ गर्विला काव्यकार पाउन सारा शुद्धजनले प्रेरणाको बहार। कविता यति नै छ। उहाँले भुवन हरिले वैयाकरणको बारेमा महाकाव्य नै लेख्नु भएको छ, त्यसैलाई इङ्गित गर्नुभएको छ। मैले यो कविता यहाँहरूको बिचमा वाचन गरेँ र अब म कार्यक्रमको दोस्रो चरणमा यहाँलाई लैजान चाहन्छु। कीर्तिशेष आदरणीय काका टङ्कमणि नेपाल, मैले अघि पनि भने, उहाँको सम्झनामा तयार भएको पुस्तक टङ्कमणि नेपाल स्मृति पुष्प, यसको लोकार्पणको कार्यक्रममा हामी छौँ र हामीसँग अगाडि टेबलमा एउटा किस्तीमा फुल ढाकिएको एउटा किस्ती छ, अरू रुमाल ढाकिएका टेबलमा रुमालहरू रहेका छन्। ती रुमालभित्र यिनै पुस्तकहरू सजिएका होलान्, ती किस्तीभित्र यिनै पुस्तकहरू सजिएका होलान्। म फुलले ढाकिएका किस्तीमा दुईवटा पुस्तकहरू छन्, ती पुस्तकहरू निकालेर सार्वजनिक गरिदिन आजका प्रमुख अतिथि र सम्मानित व्यक्तित्वलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अरू सम्पूर्ण अतिथिगणहरूले रुमाल उठाई पुस्तकलाई लोकार्पण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले यो पुस्तक उठाएर यो पुस्तक रुमाल उठाउनु होला, जो भित्र किताब छन् ती किताबहरूलाई सार्वजनिक गरिदिनु होला। त्यो किस्तीमा फुलभित्र पुस्तक छ, त्यो पुस्तक निकालिदिनु होला। किस्तीलाई हजुरले तलै राख्नुभयो हुन्छ, फुलको किस्तीलाई तलै राख्नुभयो हुन्छ। र मैले अघि नै यहाँहरूलाई भने, यो 783 पृष्ठको पुस्तक अध्ययन गरेर तपाईँ हामीलाई छोटो समयमा यो भित्र के छ भन्ने कुरो बुझाउन आउनुभएको छ प्राध्यापक बद्री विशाल भट्टराई। म यहाँहरूको बिचमा उहाँलाई आमन्त्रण गर्दछु ड्यासबोर्डमा। बद्री विशाल भट्टराई।
आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश केदारनाथ उपाध्यायज्यू, आदरणीय वरिष्ठ अधिवक्ता र म त दाई भन्नै रुचाउँछु हरिहर दाहालज्यू, कविवर रमेश खत्रेलज्यू र आज आयोजित यस कार्यक्रमका प्रमुख व्यक्तित्व जसको संस्मरणमा यो कार्यक्रम आयोजना गरिराखेका छ, वैयाकरण नेपाल प्रतिष्ठानका एक व्यक्तित्व जसको संस्मरणमा यो पुस्तक तयार भएको छ, टङ्कमणि नेपालज्यू, उहाँका परिवारका यस अग्रपङ्क्तिमा रहेका सदस्यज्यूहरू, दर्शक दीर्घामा रहनुभएका परिवारका सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सबैमा मेरो सादर अभिवादन। प्राध्यापक टङ्कमणि नेपालज्यू र ज्यूको बारेमा मलाई बोल्नु पर्दैछ, तर उहाँको र मेरो उमेर पनि धेरै फरक र उहाँ पेसामा एउटै पेसामा रहे पनि उहाँको आबद्धता र मेरो आबद्धताको समय भन्ने भने धेरै फरक, तर एउटै जिल्लाका चाहिँ थियौँ हामी। नाम सुने मैले यतै आएर, तर नेपाल परिवारको बारेमा चाहिँ मैले घरमै सुनेको थिएँ। नेपाल परिवारकी एउटी चेली हाम्रै गाउँमा दिएको थियो, वृन्दादेवी नेपाल घिमिरे भाइ। म सानै हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो उहाँका दाजुको नाम गणेश प्रसाद नेपाल, बाँकी अरू मलाई थाहा छैन। र उहाँले बेला बेलामा सुनाउनुहुन्थ्यो, खास गरेर मणि परिवारहरूको बारेमा। त्यसैले म अल्पज्ञानी नै छु, सानमा त्यति सुने। टङ्कमणि दाइसँग मेरो सान्निध्य पनि कमै भयो, तर संयोग कस्तो पर्यो भने आज उहाँको बारेमा तयार भएको पुस्तकको बारेमा बोल्नु पर्यो। बोल्ने सन्दर्भ पनि बडो गजब। किताब म अहिले देख्दैछु, तर समीर नेपालजीले मलाई यसको पिडिएफ पठाइदिनु भएको थियो। अप्ठ्यारो के हुँदो रहेछ भने पिडिएफमा पढ्दा चाहिँ हामी किताब पढ्ने बानी भएकालाई पिडिएफमा पढ्दाखेरि अलिक असजिलो असजिलो ल्याउँदो रहेछ। तथापि मैले त्यो पढेर केही आफ्नो धारणा बनाएको छु। टङ्कमणि सरको बारेमा अलिकति कुरा गर्न पहिले मन लाग्यो। उहाँसँगको भेटघाट मेरो 43 सालमा हो। पाठ्यक्रम विकास केन्द्रले नेपाली शिक्षकहरूका लागि अभिमुखीकरण गोष्ठीको आयोजना गरेको थियो। धुलीखेलमा त्यो कार्यक्रम भएको थियो। त्यही धुलीखेलको कार्यक्रममा उहाँसँग पहिलोचोटि भेट भएको हो। छरितो जिउ, सफा लुगा लाउने, यो पुस्तकभरि पनि त्यही चर्चा छ। यदि त्यही पिडिएफ छापिएको हो भने, यदि पिडिएफमा तलमाथि छ भने चाहिँ सूचनाहरू पनि तलमाथि होला। अनि थोरै बोल्ने, मितभाषी, सफा, होचोकर र सधैँभरि उहाँको अनुहार पनि प्राय अनुहारको भावभङ्गिमा पनि अलिकति परिवर्तन कहिलेकाहीँ हुन्छ नि, त्यति परिवर्तन नहुने जस्तो व्यक्तित्व। कार्यक्रममा एउटा सानो घटना भएको थियो। घटना चाहिँ सानो, सुरुमा सानो तर विकराल रूप लिएको थियो। अभिमुखीकरण गोष्ठीमा एकजना विशेषज्ञले आफ्नो कार्यपत्र प्रस्तुतिको सन्दर्भमा एउटा नेपाली विषयको खास सन्दर्भमा, अनिवार्य नेपालीको खास सन्दर्भमा आफ्ना कुरा राख्दै कार्यपत्र प्रस्तुतिमा आफ्ना कुरा राख्दाखेरि प्रश्न नपारेको कुरा बारेमा टङ्कमणि सरले प्रश्न उठाउनुभयो। प्रश्न उठाउँदाखेरि त्यसको जवाफ दिने सिलसिलामा विशेषज्ञज्यूले अलिकति के भन्ने अमर्यादित किसिमको एउटा शब्द प्रयोग गर्नुभयो। त्यो शब्द म भन्न यहाँ चाहन्न। अब शब्द चाहिँ के भने लाक्षणिक अर्थमा चाहिँ त्यसले अलिक खराब सन्दर्भ दिन्थ्यो, सामान्य अर्थमा त्यस्तो होइन, तर उद्देश्य चाहिँ त्यो लाक्षणिक सन्दर्भमै अर्थ बुझोस् भएर व्यक्त भएको थियो। र टङ्कमणि सरले त्यसैलाई लिएर ल यसको बारेमा स्पष्टीकरण दिनुपर्छ भन्नुभयो। हामी पनि भर्खरमा 40 सालमा भर्खर जागिरमा प्रवेश गरेको अलि युवा युवा नै थियौँ। हामी पनि हल्ला खल्ला मचायौँ, सबै सहभागी हामी एकतर्फी भयौँ, विशेषज्ञहरू एकतर्फी भए र हामीले त्यो विशेषज्ञज्यूले आफूले भनेको शब्द मैले भुलवश भनेछु भनेर त्यति भने पुग्छ भन्ने हाम्रो माग थियो। तर विशेषज्ञज्यू पनि टस मटस नहुने, उहाँले चटपटाउनु भएन, हामी पनि चटपटाएनौँ। एकछिन कार्यक्रमले बन्द भयो। अन्तिममा त्यसको आयोजना त अनिवार्य नेपाली विषय समितिले गरेका थियो, त्यसको प्रमुख बल्लमणि दाहाल हुनुहुन्थ्यो। बल्लमणि दाहालले त होइन, अर्को एकजना विशिष्ट विद्वान आदरणीय विद्वानले ल म उहाँको तर्फबाट म माफी माग्छु। त्यस पछाडि कार्यक्रम सुरु हुन्थ्यो। र म के भन्न चाहन्छु भने टङ्कमणि सरको त्यो ज्ञान विशेषज्ञलाई पनि तत्कालै त्यो जवाफ दिन सक्ने क्षमता भए पनि त्यसैले अर्को बाटो रोज्नुभयो। त्यो सूक्ष्म ज्ञान रौचिरा खोजीमा का पक्षधर हुनुहुन्थ्यो। त्यस पछाडि उहाँसँग यता कता भेट हुँदा म त टङ्कमणि सर भन्थेँ। दैवज्ञ न्यौपानेले यो आरआर क्याम्पसमा नि नेपाली एमए सुरु भएपछि उहाँ पनि पढाउनुहुन्थ्यो। एक दिन सँगै जाँदाखेरि उहाँको छिमेकी हुनुहुँदो रहेछ। दैवज्ञलाई दाई भन्ने गरेको हुनाले मैले पनि दाई भन्ने गरेँ, तर जति दाई भने पनि म अनौपचारिक हुनै नसक्ने टङ्कमणि सरको विशेषता, औपचारिक, सधैँ औपचारिक हुने, थोरै बोल्ने मान्छेहरू औपचारिक नै हुन्छन्। त्यसैले धेरै उहाँसँग कुराकानी गफगाफ अनौपचारिक तहमा हुन सकिएन। र यो पुस्तकभित्र एउटा लेखको सन्दर्भ मलाई पनि लेख्नका निम्ति आग्रह गरियो, मैले पनि लेखेँ, त्यो त्यहाँ पनि छ। र टङ्कमणि सरसँग चाहिँ मेरो यत्तिकै सान्निध्य हो। आज म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र यो पुस्तकको बारेमा, यो पुस्तक टङ्कमणि नेपाल स्मृति पुष्प निकै सामग्रीहरू छन् यसमा, विविधतायुक्त सामग्री। तर विविधतायुक्त हुँदाखेरि पनि यसको मूल थिम चाहिँ के भने जीवनी, व्यक्तित्व र कृतित्व, यी तिनवटा कुराकै केन्द्रीयतामा छ। यो मलाई प्राप्त भएको पिडिएफमा 784 पृष्ठ छन् यसमा, जसमा आवरण पृष्ठ र यसको इनर पेज यहाँका अथवा अङ्कले अङ्कित नगरेका पेज बाहेक 784 पेजको आवरण यो कलेबरमा यो कृति छ। प्रधान सम्पादक यसको रमेश सुवेची, डाक्टर रमेश सुवेची हुनुहुन्छ र सम्पादकमा उत्तमराज सुवेदी, सुनिता नेपाल र राजीव नेपाल। र यो पुस्तकको स्वरूप चाहिँ यसमा 8वटा खण्ड, परिशिष्टलाई समेत अङ्कित गर्ने भने 8वटा खण्ड छन्। 8वटा खण्डमा सम्पादकीय, प्रकाशकीय र केही शुभकामनाहरू, आमुख खण्ड भनेर नाम दिइएको छ। प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीको एउटा संस्मरणात्मक लेख, विद्वान र छिमेकी, दुईटा कुराबाट मैले चिने उहाँलाई, उहाँले त्यो उहाँको थिम त्यो छ। त्यस पछाडि प्रज्ञा प्रतिष्ठानका कुलपति गोपाल राईको शुभकामना, पुरुषोत्तम गुरुको शुभकामना, यस पछाडि सम्पादकीय र प्रकाशकीय रहेका छन्। सम्पादकीय सम्पादककै लेखन हो, प्रकाशकीयमा टेकमणि नेपालज्यू जो यस कार्यक्रमको अध्यक्ष हुनुहुन्छ र यो प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँले गर्नुभएको छ। र कृतित्व खण्डमा दोस्रो खण्ड जीवनी व्यक्तित्व खण्डमा 3वटा लेख छन्, जसले उहाँको जन्म, बाल्यकाल, शिक्षा दीक्षा लगायत सम्पूर्ण सूचनाहरू दिएका छन्। अब यहाँ हरेक लेखक यो यो छ भनेर भन्दाखेरि त यो त धेरै लामो हुन्छ, किनभने यहाँ लेखकै सङ्ख्या चाहिँ कति भने संस्मरण खण्डमा 114वटा लेख छन्, जीवनी व्यक्तित्व खण्डमा 3वटा, कृतित्व खण्डमा 3वटा गर्दाखेरि 100वटा 20-21वटा लेखका त लेखककै नाम भन्न थाल्यो भने अहिले निकै समय लिन सक्छ। र यस पछाडि कृतित्व खण्डमा 3वटा लेख छन्। 3वटा लेखमा अब उहाँको कृतित्वलाई लिएर दुईटा उहाँका कृतिहरू, एउटा त उहाँले भोजपुरका व्याकरणकारहरू, केही व्याकरणकारहरूको बारेमा अध्ययन गर्नुभएको छ। यो अध्ययन पत्र हो, विश्वविद्यालयको अध्ययन विधामा लिएको बेलामा एउटा अध्ययन पत्र प्रस्तुत बुझाउनु पर्ने हुन्छ। त्यो अध्ययन पत्र एउटा व्याकरण भोजपुरका व्याकरणकारहरूको व्याकरणिक अध्ययन, र दोस्रो चाहिँ अगाडि नै उहाँले तिनजनासँग मिलेर, खास गरेर पीताम्बर अधिकारी, हेमलाल न्यौपाने र उहाँ तिनजना मिलेर अरबेली र फारसेली मूलका नेपालीमा प्रचलित शब्दहरूको सङ्कलन गर्नुभएको छ, अध्ययन गर्नुभएको छ। शब्दकोशीय ढाँचाको एउटा छ।
र त्यस पछाडि उहाँका कृतिहरूको बारेमा अर्को गरेर 3वटा यहाँ लेख कृतित्व खण्डमा समाविष्ट छन्। र यस पछाडि संस्मरण खण्डमा मैले गन्दा गल्ती गरेको रहन्छु भने यो के भने पिडिएफ गर्दा स्वार पारो अनि फेरि माथि जानुपर्छ, यता तलमाथि नै हुनसक्छ। 114वटा मेरो गन्तीमा, प्रधान सम्पादकजी हुनुहुन्छ, उहाँलाई पक्कै थाहा होला, गल्ती रहेछ भने माफ गर्नु। 114वटा लेख। र वार्ता निवार्ता भएर यहाँ केही चारजनासँग वार्ता निवार्ता, एउटा दिनेशराज पन्तज्यूसँग, अर्को उहाँकी बहिनीसँग, भुलकुमारी सायद यहाँ बस्नु भएको उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ। ती अन्तर्वार्ता शैलीका केही लेखहरू छन् र कवितात्मक संस्मरणमा 7वटा कविता छन्। कविता नेपालीमा छन् र संस्कृतमा पनि कविता छ एउटा। चोयालाल नेपालले संस्कृतमा कविता लेख्नु भएको छ। र यस पछाडि ग्रन्थनायक नायकका लेख रचनाहरू 7वटा छन्। 7वटा मध्येमा 5वटा विभिन्न साहित्यिक कृतिहरूको बारेमा विवेचना गरिएका 5वटा र 2टा चाहिँ उहाँको विदेश भ्रमणको सिलसिलामा गरेको भ्रमण वृत्तान्त भन्दा पनि हुन्छ र त्यहाँ देखिएका कुराहरू ती निबन्ध शैलीमा निबन्ध छन्। र यस पछाडि तस्बिर खण्ड भनेर यहाँ तस्बिरहरू राखिएको छ। तस्बिरमा वैयाकरण नेपालदेखि लिएर पछिसम्मका उहाँको विभिन्न समयका विभिन्न कुराहरूलाई सङ्केत गर्ने, सूचित गर्ने तस्बिरहरू छन्, तस्बिरहरू थुप्रै छन्। र अन्तिममा परिशिष्ट खण्ड, जहाँ टङ्कमणि नेपालको वंशवृक्ष प्रस्तुत गरिएको छ र त्यस पछाडि उहाँको व्यक्तिवृत्त अथवा बायोडाटा दिइएको छ। र उहाँले इतिहास संशोधन मण्डलमा काम गर्दा दुईटा संशोधनका सामग्री तयार गरेका ती पनि यहाँ राखिएको छ र उहाँको चिना पनि राखिएको छ। चिना छाप्ने परम्परा ठिक होइन भन्ने यहाँभित्र पनि अभिव्यक्त छ, त्यसैले चिना पनि यहाँ छापिएको छ, यो राम्रो कुरा पनि हो। र यहाँका समग्र सामग्रीहरू पढ्दै जाँदा मैले ती त्यहाँका रचनाहरूमा, त्यहाँका लेखहरूमा एकमणि नेपालज्यू जो परिवारकै सदस्य हुनुहुन्छ, उहाँले लेखेका दुईटा प्रकाशकीयको एउटा लेख र भित्र अर्को संस्मरण ग्रन्थ निकाल्न मन नलाग्ने तर निकाल्नै पर्ने बाध्यताको एउटा काम भन्दै लेखेको एउटा लेख उल्लेखनीय छ। अनि टङ्कमणि नेपालज्यूको धर्मपत्नी यशोदा नेपाल जो यहाँ हुनुहुन्छ, उहाँले लेखेको, उहाँको लेखेको हो कि अथवा उहाँले भन्नुभयो र लेखिदिएको हो, यसो हेर्दाखेरि चाहिँ यसमा उहाँको बोली र छोराछोरीहरूको चाहिँ लेखन हो कि अथवा उहाँकै लेखन हो, म भन्न सक्दिनँ। असाध्यै राम्रो छ। राम्रो केमा? धेरैले त्यहाँ यस्ता छन् कि लामा लामै जटिल वाक्य भएका, कर्ता कर्म क्रिया पनि नमिलेका कतिपय ठाउँमा है, लेखकीय ऊ भएका फ्लोमा जोग्दै जाँदाखेरि थाहा पाउँदैन मान्छेले के गर्ने त्यस्ता। तर त्यहाँ छोटा छोटा टक्क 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 सूचनात्मक वाक्य छन् क्या। त्यो त्यहाँ साँच्चै वैयाकरण नेपालको बगैँचाका गोदावरीका एक एकवटा फुल उनेको र बनाएको माला हो कि जस्तो लाग्ने। कसको कला हो? यशोदा नेपालज्यूकै कला हो भने म अत्यन्त त्यसका लागि एकदम प्रणाम। र त्यस होइन उहाँले होइन अरूले गरिदिएको छ भने त्यो कला चाहिँ वास्तवमा अझ आवश्यक छ, किनभने जटिल वाक्यात्मक अभिव्यक्ति पढ्न पनि कठिन, सम्पादन गर्न पनि सम्पादकजी हुनुहुन्छ साह्रै कठिन, र पछि हेर्ने मान्छेलाई पनि त्यतिकै कठिन हुन्छ, यतै बोल्नु पर्यो भने पनि। र यस पछाडि सुनिता, मैले देखाएको थिएन सुनितालाई, सायद ऊ त्यहाँकै सुनिता हुनुपर्छ त्यो चस्मा लाउने, किनभने आमा अघि त्यहीँ बस्नु भएको थियो, आमाले। सुनिताको लेख चाहिँ पढ्दाखेरि साँच्चै आँसु आउने खालको छ, दर्शन पनि छ, भावना पनि छ, सूचनाहरू प्रशस्त छन्, आवश्यक सबै अङ्ग पुगेको भन्दा हुन्छ। र वास्तवमा यहाँ सुनिताले लेखेको एउटा कुरा, सुनितासँग मेरो अहिले असन्तुष्टि छ, पुरा हुन सक्छ भने त्यो पुरा गरिदिए हुन्छ। नातिनी डाक्टर भई छोरो पनि डाक्टर भएन, डाक्टर मेडिकल डाक्टर भएन, तर पिएचडी डाक्टर भयो। छोरीले पनि पिएचडी डाक्टर हुँदा त अझै समय छ नि। सायद यो सभाले एकचोटि ताली बजाउँछ होला यसमा। अब पिएचडी अनिवार्य होइन, ऐच्छिक हो। यो भनेर सार्वजनिक रूपमा भनेर प्राध्यापक बनायो भनेर दुःख चाहिँ नमान्नु, सके गर्नु, नसके पनि केही छैन। तर यत्तिको मान्छेले गर्न नसक्ने चाहिँ होइन। मैले थाहा पाएँ त्यो लेख लेख्दा राजीवको लेख भित्र कविता पनि छ, विज्ञानका कुरा पनि छन् र त्यहाँभित्रका सुन्दर उपमान र दृष्टान्तहरू हेर्दाखेरि उनी माइक्रोबायोलोजिस्ट र भ्याक्सिनको डाक्टर, तर वास्तवमा साहित्यमा पनि त्यति गहिरो ज्ञान, रुचि र मौका पाएर अलिकति समय पाएदेखि प्रशस्त गर्न सक्ने जस्तो मैले देखेँ। र बुवाको सन्दर्भमा दिएका सूचनाहरू कति कलात्मक, कति सुन्दर छन्, वास्तवमा पढ्दाखेरि थाहा पाउन सकिन्छ। जन्मदेखि निधनसम्मको कुरोलाई कलात्मक प्रस्तुति, असाध्यै कलात्मक प्रस्तुति। कसैले जीवनी लेख्दाखेरि जन्म यति सालमा भएको, यो ठाउँमा भएको, बाउ यो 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 यता उता भन्ने होइन, ठ्याक्कै साहित्यिक ढङ्गले कहाँबाट सुरु गर्ने, कहाँ लेख्ने कला त हो नि। वास्तवमा आख्यान अलि पछाडि फर्केर जान पनि सकिन्छ, अगाडि बढेर जान पनि सकिन्छ, अन्तिमबाट अगाडितिर पनि आउन सकिन्छ, सुरुबाट अगाडितिर पनि जान सकिन्छ। वास्तवमा कला संयोजन त्यो राजीवको साँच्चै रहर लाग्दो, लोभ लाग्दो पनि छ। र यी लेखहरू सबभन्दा सुरुमा मैले पढेँ र यी सबैलाई मिलाउने हो भनेदेखि साह्रै धेरै अझ राम्रो हुन्छ। यद्यपि धेरै सूचना यी हिसाबले सङ्कलन गरेकै सूचना दाहाल सम्पादकजीले संयोजन गरेर लेख लेख्नु भएको छ, त्यो लेख राम्रो छ। अझै यो किताबको सबै सूचनालाई आकलन गर्ने हो भने त वास्तवमा साँच्चीकै राम्रो हुन्छ। र यस पछाडि त अरू लेखहरू कस्ता छन् त? यी अब के गरेर लेख्ने, उहाँसँग धेरै बेर सान्निध्य पनि भएन भनेपछि म पठाइदिन्छु सामग्री भन्नुभयो। एउटा निकै लामो हिजो आज सजिलै छ नि पठाउनु, एकचोटि थिच्ने बित्तिकै पुगिजान्छ। सबै हेर्दै गएँ, सायद सबैलाई यो सम्प्रेषण गरिरहेको थियो। अधिकांश लेखमा यही सम्प्रेषणको कला छ। अब कसैले छोटो कसैले लामो लेखेको छ, अब कसैले समय अलिक कम भयो होला, कसैले भएन होला। अब त्यहाँ के त सहाध्यायीहरू छन्, सँगै पढ्ने साथीहरू, सहकर्मीहरू छन्, पेसागत साथीहरू, र केही कृति विश्लेषकका लेखहरू पनि छन् र तिनीहरूले कार्य र योगदानको बारेमा मूल्याङ्कन गरेका छन्, रुचि स्वभाव इत्यादिको बारेमा हेरेका छन् र व्यक्तित्व र कृतित्वमाथि प्रकाश पारेका छन्। यहाँ एउटा भन्न पर्ला लाग्ने भने भालकेशर बरालजी यहाँ हुनुहुन्छ कि हुनुहुन्न? सायद हुनुहुन्छ होला। उहाँले लेखेको एउटा कुरो बडा भतलाग्दो लाग्यो। उहाँ नेपाली व्याकरणको आधिकारिक जानकारी राख्ने मान्छे हुनुहुन्थ्यो पाटन क्याम्पसमा। त्यो उहाँले भनेको मात्रै भएर होइन, उहाँ चाहिँ वास्तवमा अझै पछिल्लै पुस्ताको हो, किनभने उहाँको त्यो एमएको भाइबामा म पनि थिएँ, त्यसैले मैले पछिल्लो भनेको है, मैले होच्याउनै गरेको होइन। टङ्कमणि सरभन्दा धेरै पछिकै। र त्योभन्दा अगाडिका पुस्ताका साथीहरूले लेखेका लेखमा पनि यहाँ मेघराज कोइराला सर पनि हुनुहुन्छ होला। त्यसै गरी अरू अरू भोतराज सायदै हुनुहुन्न क्या, बाहिरबाटै उहाँले लेख्नु भएको। अरू अरूले पनि यही कुरोलाई प्रकारान्तरबाट वर्णन गरेका छन्। त्यसैले के त भन्दा ती रचनाहरूमा उहाँको ज्ञान, चिन्तन, अध्ययन, मनन र निष्कर्ष निकाल्ने, सधैँभरि निष्कर्षमा को रूपमा एउटा तयारी, त्यो तयारी अभिव्यक्त छ। अप्ठ्यारो कुरा, धेरै ज्ञान व्यक्त भएको चाहिँ कम, किनभने उहाँ 5वटा लेख लेख्नु भएको छ, 2टा अध्ययन पत्र, त्यो पनि बिदाको बेलामा दिएको अध्ययन पत्र देखियो। त्यसैले त्यो पछिल्लो पुस्ताले फाइदा चाहिँ धेरै लिन सकेन। सहकर्मी भएको नाताले पाटन क्याम्पसका सरहरूले लिनुभयो होला, अरूले लिन पाएन। लिन पाउने अवसर भएको भएदेखि साह्रै राम्रो हुन्थ्यो।
यहाँका लेखकहरूको विविधता छ। प्राध्यापन क्षेत्रका पनि छन्, न्याय क्षेत्रका पनि छन्, प्रशासनिक क्षेत्रका पनि छन्, गर्दा कति सङ्गीत साङ्गीतिक क्षेत्रका पनि छन्। यसो हेर्दाखेरि सबै क्षेत्रका मान्छेलाई लेख लेख्न होस्याउन सक्ने क्षमता उहाँहरूमा रहेछ, भित्र गए पनि। तर एउटा कुरा त्यहाँ फेरि रिजर्भेसन राख्नुपर्ने चाहिँ हुन्छ है, नाताभित्रको मान्छे छन् है, त्यसरी छन चाहिँ। तर नाताभित्रका मान्छे भए पनि त्यो सम्पादकले अगाडि माथि लेखिदिएर बुझाइदिएका ठाउँमा र भित्र पनि कसै कसैले त्यसरी खुलाएका छन्, नभए त्यति खुलाएको चाहिँ छैन। कसै कसैले मौन बसेका छन्। एउटा यतिमा उहाँका कृतित्वभित्र 5वटा उहाँका समालोचनाहरूलाई यहाँ छापियो। मेरो चाहिँ एउटा असन्तुष्टि छ। यत्रो कृति बन्दाखेरि पछाडि मैले एकमणि सरसँग फोनमा नि, एकमणि होइन प्रहलादसँग होला, प्रहलादजीसँग फोनमा कुरा पनि गरेँ। अब ज्ञानमणि नेपालजीको पनि स्मृतिग्रन्थ निस्कँदैछ। त्यो स्मृतिग्रन्थ निस्कँदाखेरि चाहिँ त्यो अरबेली र फारसेली शब्दको सङ्कलन जुन छ त्यो सङ्कलन चाहिँ छापिनु पर्यो। नछापियो भने ए छापिनु पर्यो भने होइन, टाइप चाहिँ होस्, टाइप होस्, टाइप गरेर लग्यो भनेदेखि त्यो सुरक्षित रहन्छ। मलाई त्यो उपलब्ध भयो, त्यसको बारेमा विवेचना लेख्नका लागि अलिक जीर्ण नै पनि भइसकेको छ, अलिक पुरानै हो। अर्को कुरो के भने त्यो यद्यपि तिनजनाको सम्पदा, बौद्धिक सम्पदा हो त्यो, टङ्कमणि, पीताम्बर र हेमलाल नेउपाने सरको तिनजनाको हुनाले कसरी यो यतै राख्ने भन्नेमा म के प्रश्न पार्न चाहन्छु भने त्यो चाहिँ सुनिताको सहयोग। मैले सुनितालाई चाहिँ त्यो लेख्न त लेख्थेँ त्यसबारेमा, तर तिनजनाको सहलेखन रहेछ, यो सहकार्य रहेछ, यो सहकार्यलाई कसरी लेख्नु उहाँको भनेर भन्दाखेरि म एउटा लेख पठाइदिन्छु त्यो हेर्नुहोस् भएर भन्नुभयो। र त्यो चाहिँ पीताम्बर अधिकारीको थियो। उहाँले भन्नुभएको छ एउटा प्रोजेक्ट भनेको थिएँ, 3000 रुपियाँ जम्मा दिएका थिए, अनि काम जति चाहिँ सबैले उहाँले नै गर्नुभयो, हामीले चाहिँ टाउको हल्लायौँ। त्यही छ है शब्द त्यहाँ जस्ता तस्तै, मैले त्यो कोड गरेर राखिदिएको छु। र हेमलाल गइसक्नुभयो, टङ्कमणि पनि गइसक्नुभयो, भएको जीवित पीताम्बरले त्यो भन्नुहुन्छ भने त्यो सम्पदा यदि छापियो रह्यो भनेदेखि पीताम्बर अधिकारीको पनि आपत्ति त्यति नहोला। हुनुहुन्छ हुनुहुन्न यहाँ, सायद हुनुहुन्छ भनेदेखि पछि आफ्नो यदि केही छ भने प्रश्न पार्न पनि सक्नुहुन्छ। त्यो राखेदेखि त्यो वास्तवमा नेपाली भाषामा आएका फारसीले, अरबेली र फारसेली मूलका शब्दहरूको सङ्कलन, राम्रो सङ्कलन, राम्रो एउटा सानो कोष ग्रन्थ हुन्छ। र यसैमा राख्न पाएर त्यो स्पष्टीकरण तर्फतिर लेखिदिया भए पनि केही फरक पर्ने थिएन, धेरै ठुलो थिएन त्यो चाहिँ लगभग 20-30 पेजमा आउन सक्ने खालको थियो। कम्प्युटरमा चार अक्षर बनाउन पनि सकिन्छ। र एउटा यी सबै लेखमा टङ्कमणिको बारेमा अब जीवनीको पहिचान त छँदैछ, व्यक्तित्व, रुचि र स्वभावको पहिचानमा एउटा कमन भन्नु सामान्य कुरा चाहिँ के आयो भनेदेखि मितभाषी, अध्ययनशील, अध्यात्मप्रेमी। र अध्यात्म प्रेम कस्तो हो भनेदेखि यहाँ पुरुषोत्तम भट्टराईज्यू गुरुज्यूको एउटा लेख छ, त्यो लेखले चाहिँ राम्रो एउटा उदाहरण प्रस्तुत गरेको छ। बनारसमा जाँदाखेरि एकजना नास्तिक, चार्वाकको दर्शनबाट प्रभावित भएका नास्तिकले सबैलाई चाहिँ के भने नास्तिक दर्शन प्रभावित गर्ने र बलिलो मस्तिष्कलाई टेढाइदिने त्यस्तो गरिराखेका थिए। र उहाँ गुरुहरू पनि आजित हुनुभएको थियो उहाँसँग नसक्ने, त्यसैले भस्मी भैया भनेर उनलाई नाम राख्नु भएको थियो अरे। भस्मी भूतस्य देहस्य पुनरागमन कुत भनेर चार्वाक दर्शनको केही श्लोकहरू सुनाएर चाहिँ उनले उ गर्थे। र उहाँले त्यो कुरा सुनिसकेपछि नबोल्ने मान्छे, अत्यन्त नबोल्ने मान्छे, उहाँले पढ्नै छोडेर हिँड्नुभयो। के भनेदेखि जहाँ धर्म, नैतिकता र आचरण र अध्यात्मप्रतिको कुनै कुनै छैन त्यो त्याग्नुपर्छ भनिन्छ भनेदेखि म त्यस्तो ठाउँमा बस्दिनँ, मैले छोडेर जान्छु भनेर बनारस छोडेर आउनुभयो भनेर त्यो लेखमा उल्लेख भएको छ।
त्यसलाई ऊ त्यो पछाडि साइडमा पार्नु पार्नु
र यो अध्यात्मनिष्ठा, उहाँको अध्यात्मनिष्ठा महनीय मानिएको छ।
हुन्छ। यो सर्दैन, टेबल सर्दैन, सर्छ सर भने त्यहाँ लगाउनु, ऊ त्यो कुनामा।
र भ्रमणप्रिय, केही सन्दर्भले भ्रमणप्रियता देखाएका छन्। वास्तवमा भ्रमणकै सिलसिलामा उहाँ एउटा दुर्घटनामा पर्नुभयो, लड्नुभयो, ढाडको हड्डी भाँचियो, फुट्यो, एउटा करङ पनि भाँचियो, अशक्त हुनुभयो। तर पनि यो भ्रमण चाहिँ सकेर मात्रै फर्क्यौँ भन्ने उसबाट पनि यो प्रश्न आउँछ उहाँको यो सङ्केत छ। र यी सबै कुरा मिलेको यो ग्रन्थ टङ्कमणिलाई चिनाउन त पर्याप्त नै छ, सँगसँगै के त भन्दाखेरि यो प्रतिष्ठानलाई चिनाउने र प्रतिष्ठान पुरुष वैयाकरणलाई पनि चिनाउने एउटा ग्रन्थको रूपमा रहेको छ। ग्रन्थ विस्तृत विशाल छ, ठुलो छ, राम्रो छ, पठनीय छ, सङ्ग्रहणीय छ। अब एक दुईवटा बिजाउने कुरा पनि भन्न मन लाग्यो, तर यो भनौँ कि नभनौँ दोबजार हुँदा हुँदै पनि भनौँ नै जस्तो लाग्यो। सम्पादनमा चाहिँ त्रुटि छ, रिसाल सिराल भएको छ, हरिहर दाहाल यहाँ अगाडि हुन्छ, हरिहर भएको छ। अनि गीताका श्लोकहरू यहाँभित्र छन्, वर्णविन्यास मिलेको छैन। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न प्रबोधस्य योगो भवति दुःख। वास्तवमा टङ्कमणिले सधैँभरि व्यवहारमा उतारेको त्यो श्लोक, ठिक्क आहार विहार, ठिक समयमा सुत्ने उठ्ने, युक्तको यो सबै दीर्घ देखेपछि चाहिँ मलाई चाहिँ बिजायो। त्यसैले बिजाएको कुरो मैले भनेको। यद्यपि यो काम गर्न सजिलो छैन, तर शीर्षकमै चाहिँ यस्ता कुरा नहुन्, ब्राकेटमा कोष्ठबद्ध गरेका ठाउँमा चाहिँ यस्ता कुरा नहुन्। यति कुरा भन्दै भनेको कुराले केही बिज्यो भने पनि माफी माग्दै टङ्कमणि नेपालज्यूप्रति पुनः श्रद्धाञ्जली अर्पण गर्दै र यो यत्रो ग्रन्थ तयार गर्नका निम्ति सक्रियता वास्तवमा छोराछोरीको हो। छोराको कति हो थाहा पाइनँ, छोरालाई मैले सायद यहाँ हुनुहुन्छ हुनुहुन्न, हुनुहुन्न होला सायद, हेरेको पनि छैन। मेलमा चाहिँ अब सायद
हुन चाहिँ यहाँ लाइभमा छ है, क्यानाडामा छ, लाइभमा छ।
ए ल ठिक छ, त्यसो भए ठिक छ। छोराछोरीको सक्रियता चाहिँ मान्नुपर्छ। छोराछोरीको सक्रियताका बारेमा चाहिँ यहाँ अगाडि हुनुहुन्छ कोशराज नेउपाने, छोराछोरी सक्रिय भएर लेख टन्नै भेला गरेका छन् भन्नुभएको छ। उहाँको शब्द टन्नै क्या त्यो आउँछ है, टन्नै भेला गरेका छन्। र त्यो मेहनत, त्यो ऊर्जा छोराछोरीले जुन बुवाको लागि खर्च गर्नुभयो, त्यसका निम्ति म अनन्त बधाई र शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। पुस्तकको समीक्षा गरेर जानुभयो। म यो झन्डै झन्डै 800 पेजको पुस्तक सजिलो त छैन, गाह्रो छ काम गर्न। गाह्रो हुँदा हुँदै पनि डाक्टर रमेश शुभेच्छुकले मेहनत गरेकै छ भन्ने कुरो उहाँले भनेर जानुभयो। डाक्टर रमेश शुभेच्छुक जो यो पुस्तकको प्रधान सम्पादक हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको लागि, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद रमेशजी। त्यस पछाडि संयोग भनौँ, यसलाई संयोग भन्न चाहन्छु म चाहिँ। यो कस्तो हुँदो रहेछ भने कार्यक्रमको प्रमुख अतिथि पनि न्यायमै, पुरस्कृत व्यक्तित्व पनि न्याय क्षेत्रमै, वैयाकरणका जनाति पनि न्याय क्षेत्रमै, र यहाँ उपस्थित नेपाल न्याय परिषदका सदस्य महेश नेपाल, वैयाकरणका दाजुका जनाति हो, अन्तरेका जनाति महेश नेपाललाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडि पुस्तकको बारेमा हामीले सुन्यौँ, टङ्कमणि नेपालको बारेमा हामीले धेरै सुनेका छैनौँ, बुझेका छैनौँ होला। कतिले टङ्कमणि नेपाल भनेको को चिन्नु पनि भएको छैन होला। त्यसो भन्दिनँ म, धेरैले चिन्नु भएको छैन, नचिन्ने कोही हुनुहुन्न जस्तो लाग्छ। म हेरिरहेको छु अनुहार, टङ्कमणिलाई नचिन्ने मान्छेहरू यहाँ कमै हुनुहुन्छ। र वैयाकरण नेपाल स्मृति प्रतिष्ठानको तर्फबाट हामीले यो पुस्तक प्रकाशन गऱ्यौँ। रमेशजीलाई धेरै धेरै धन्यवाद, बहुत मेहनतका साथ यो पुस्तक तयारी भएको छ। संस्थाको तर्फबाट म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पुस्तकको बारेमा प्रकाशकको तर्फबाट र टङ्कमणि नेपालकै परिवारकै तर्फबाट पनि दुईटै कुरो सँगै गाँसिएर जाओस् न भनेर हामीले हाम्रो संस्थाका कोषाध्यक्ष छोरी सुनिता नेपाल, मेरो बहिनी हो, सुनिता नेपाललाई आफ्ना केही कुरा राखिदिनको लागि मैले यहाँहरूको बिचमा बोलाउँदैछु। सुनिता नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एकजना अङ्ग्रेजी पढाउने शिक्षकले आइरोनी शब्दको प्रयोग धेरैजसो गरिरहनुहुन्थ्यो। त्यसको एक्ज्याक्ट म्याच त मलाई नेपालीमा थाहा भएन, तर डिक्सनेरीमा खोज्दाखेरि विडम्बना वा विरोधाभास भन्ने थियो। आज बुवालाई यहाँ यसरी सम्झिरहँदा मलाई त्यही विरोधाभासको अनुभूति भइरहेको छ। बुवाको जीवनको फिलोसोफीमा उहाँ कहिल्यै आफू सेन्टर अफ अट्र्याक्सन हुन खोज्नु भएन। हुन त यो दुनियाँ विज्ञापनको दुनियाँ हो, गोप्य राखिएका कुरा कसैलाई थाहा हुँदैन। जसमा विज्ञापनको कला हुन्छ उसले जीवनमा नाम, दाम, काम, पद, प्रतिष्ठा सबै प्राप्त गर्दछ। तर बुवाभित्र संस्कृत र नेपाली भाषाको अथाह ज्ञानको भण्डार र क्षमता हुँदाहुँदै पनि उहाँ विज्ञापनको माध्यमबाट चर्चित भएर अरूलाई रिझाएर स्वार्थपूर्ति गर्ने बाटोमा कहिल्यै हिँड्नु भएन। हामी सानै हुँदा उहाँका रचनाहरू पढ्ने गर्थ्यौँ, कति बुझ्थ्यौँ, कति बुझ्दैनथ्यौँ, कति रमाइला पनि लाग्थे, तर ती रचनाहरू प्रकाशित गरेर चर्चा बटुल्ने महत्त्वाकांक्षा बुवामा हामीले कहिल्यै पनि पाएनौँ। यहाँसम्म कि उहाँलाई त मञ्चमा आसन ग्रहण गर्ने, फुलमाला, खादा आदिको लोभ पनि कहिल्यै भएन। आफू सधैँ ब्याकग्राउन्डमा बसेर अनवरत रूपमा आफ्नो धर्म र कर्म निभाइरहनु भयो। यहाँसम्म कि बुवाका ती रचनाहरू कसै कसैले लगेर सामान्य कैँची चलाएर आफ्ना नाममा प्रकाशन गर्दा समेत पनि बुवा मौन रहनुभयो। यसरी बुवा आफू बलेर अरूको संसार उज्यालो बनाइरहनु भयो। दाहिने हातले दिएको कुरा देब्रे हातलाई थाहा नहोस् भन्ने सिद्धान्त बुवाभित्र थियो। त्यही भएर बुवाले बहिनी विनिता र हजुरआमा विष्णुमायाको नाममा पिण्डेश्वर विद्यापीठमा स्थापना गर्नुभएको अक्षय कोषको बारेमा र अन्य गोप्य दानहरूको बारेमा कहिल्यै परिवार समक्ष पनि उहाँले केही चर्चा गर्नु भएन त्यस विषयमा। यसरी सादगी जीवनमै रमाएर बस्नुभएको बुवाको जीवन गाथालाई नितान्त प्राइभेट रूपमा सम्झिनुको सट्टा आज यसरी सार्वजनिक कार्यक्रम गरेर सम्झिँदा कतै उहाँको चित्त त दुखाएका छैनौँ, उहाँप्रति अन्याय त गरेका छैनौँ भन्ने डर हाम्रो मनको कुनामा बसिरहेको छ। हरेक व्यक्तिभित्र व्यक्तित्व हुन्छ, त्यो व्यक्तित्व समाजको दर्पण हुन सक्छ। सो व्यक्तित्वको बारेमा जान्नु हाम्रा पछिल्ला पिँढीको हक हो, अधिकार हो भन्ने लागेर उनीहरूकै लागि पनि यो ग्रन्थ प्रकाशित हुनुपर्छ भनेर हाम्रै स्वार्थले हामीले यो कामको जमर्को गरेका हौँ। कहीँ कतैबाट बुवाले हामीलाई हेरिरहनु भएको छ र यो कुराप्रति चित्त दुखाउनु भएको छ भने बुवासँग यहीँबाट माफी माग्दै यस स्मृति ग्रन्थको बारेमा दुई शब्द बोल्नको लागि बुवासँग नै म अनुमति लिन चाहन्छु। यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्मानित व्यक्तित्व शताब्दी पुरुष वरिष्ठ अधिवक्ता श्री कृष्ण प्रसाद भण्डारीज्यू, यस मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार महोदयहरू तथा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा सादर अभिवादन। लामो समयपछि, लगभग एक वर्षपछि झन्डै 800 पृष्ठको स्मृति ग्रन्थ आज हाम्रो हातमा आएको छ, जसले हामीलाई खुसी र दुखी दुवै बनाएको छ। स्मृति ग्रन्थ लेखिनु नपरोस् भन्ने ग्रन्थ लेखिनु परेको छ, जसले हामीलाई अब पल पल बुवा बिनाको लामो यात्रा हामीले एक्लै तय गर्नुपर्नेछ भनेर झस्काइरहनेछ। खुसी यस अर्थमा कि माध्यमिककालीन कवि वैयाकरण नेपालका सन्तति हामी वैयाकरण नेपालकै 104औं स्मृति दिवसको अवसरमा बुवाको स्मृति ग्रन्थ प्रकाशन र लोकार्पण गर्ने सुअवसर वैयाकरण नेपाल स्मृति प्रतिष्ठानबाट हामीले प्राप्त गर्यौं, जुन स्मृति अब हामी भावी पिँढी र हाम्रा पाठकहरूलाई कोसेली स्वरूप दिन पाउने भयौँ भनेर हामी खुसी छौँ। त्यसैले प्रतिष्ठानप्रति आभार पनि प्रकट गर्दछौँ। वैयाकरण नेपालको परिवारमा गुरुकुलीय पद्धतिबाट शिक्षित र दीक्षित हुने परम्परा थियो। सोही परम्परालाई अनुसरण गरून् भन्ने उद्देश्यले होला सायद हजुरबुवाले ठुलो बुवाको साथ लगाएर बुवालाई पहाडको दूर दराज भोजपुरको सिक्तेलबाट काठमाडौँ पठाउनु भयो।
त्यही काठमाडौँकै गुरुकुलमा रहेर बुवाले 14-15 वर्षको उमेरको एउटा बालकले 4 वर्षसम्म कठोर अनुशासनमा रही अध्ययन र अनुसन्धान गर्ने काम सम्पन्न गर्नुभयो। त्यही गुरुकुलबाट नै होला सायद बुवाको संस्कृत र नेपाली भाषामा पनि जग मजबुत हुँदै गयो। तर अचानक बुवालाई औपचारिक शिक्षा लिने हुटहुटीले बनारससम्म पुर्यायो। तर बुवा किन यसरी बनारससम्म पुग्नुभयो? परिवारमा एक प्रकारको मौन विद्रोह गरेर होला। परिवारका सदस्य कसैलाई थाहा नदिकन किन बनारससम्म पुग्नुभयो भन्ने प्रश्न चाहिँ हाम्रो मनमा सदैव उठिरहेकै छ। सायद व्यवहारिक भएर सोच्दा जीवन वृत्तिको लागि यो आवश्यक थियो कि वा काठमाडौँको कठाङ्ग्रिलो तुसारोलाई एक सरो कमिजले लुकाउन नसकेर अत्याएको पो थियो कि, या सम्पन्न परिवारको छोरालाई बटुकको रूपमा भिक्षाटन गरेर पढ्न स्वीकार्य भएन कि गुरुकुलको अनुशासन एउटा कलिलो बालकको लागि केही कठोर भयो। बुवाको यो निर्णयप्रति ठुलो बुवाको स्वीकृति वा विमति के थियो? न यो कुराको बारेमा हामीले कहिल्यै बुवालाई सोध्ने प्रयास गर्यौँ, न बुवाले कहिल्यै बताउनु भयो हामीलाई। सायद ठुलो बुवाको जीवनकालमै यो स्मृति ग्रन्थको कार्य थालनी गर्न सकेको भए यी र अन्य कतिपय प्रश्नहरूको जवाफ पाउन हामीलाई पक्कै सहज हुन्थ्यो। अब यी कुराहरू इतिहासको गर्भमा रहे। जे भए पनि वैयाकरण नेपालको परिवारमा बुवा नै सायद पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्नुभयो, त्यसमा अब्बलता पनि प्राप्त गर्नुभयो। महेन्द्र विद्याभूषण लगायत अन्य विभूषणबाट विभूषित हुने सुवर्ण अवसर समेत बुवाले प्राप्त गर्नुभयो र पछि बुवाले सम्मानित शिक्षण पेसा रोजी हजारौंलाई शिक्षाको ज्योति प्रदान गर्नुभयो। राष्ट्रका अमूल्य नीति परिवर्तनका संवाहक, विकासका उत्प्रेरक, सृजनशील, अनुशासित, कर्मठ युवा शक्तिको निर्माणमा दिनरात घाम पानी, हुरी बतास, शीत तुसारो नभनी लगभग 3 दशक अहोरात्र खटिनुभयो। बुवाको कन्भोकेसनको फोटोबाट प्रेरणा मिलेको कुरा स्वयं सन्तोष दाजुले पनि हामीलाई बेला बेलामा बताइरहनुहुन्छ। बुवाको स्मृति ग्रन्थ लेख्नको लागि पहिलो प्रेरणा हामीले सन्तोष दाजुबाट नै पाएका हौँ। त्यसको लागि हामी उहाँप्रति आभारी छौँ। तर यो कामलाई कसरी निरन्तरता दिने, हामीभित्र अन्यलता अवश्य पनि थियो। बुवाका सीमित साथीभाइहरूको बारेमा गाह्रो काम भनेको नै लेख रचना सङ्कलन गर्नु हो भन्दै ठुलो कामको जिम्मेवारी लिएकी छेउ, पार त लगाउँछौ भनेर शङ्का पनि व्यक्त गर्नुभयो। हुन त यो कामको लागि म एक्लै थिइनँ, मेरो पछाडि असङ्ख्य सहयोगी हातहरू थिए, टाढा भए पनि भाइ बहिनीहरू थिए र उनीहरूसँग फोनमा दिनौँ जस्तो कुरा पनि भइ नै रहन्थ्यो। जुन काम सबैभन्दा गाह्रो भनेर सबैले भन्नुभएको थियो, सायद यो मामलामा हामी भाग्यमानी नै भयौँ क्यारे। लगभग 3 महिनाभित्र हामीले जस जससँग लेख रचनाको लागि अनुरोध गरेका थियौँ, स्वतस्फूर्त रूपमा उहाँहरूले धेरै प्रयास पनि गर्नु परेन। एकचोटि दुईचोटि फोन गर्ने बित्तिकै उहाँहरूले मलाई लेख रचना उपलब्ध गराएर सहयोग गरिदिनु भयो। यसको लागि सबै सर्जकहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। अग्रजप्रति आदरभाव र कनिष्ठप्रति प्रेमपूर्ण व्यवहार गरी सबैलाई प्रेरणा र प्रोत्साहन दिने प्रवृत्तिले गर्दा नै होला बुवा सबैको मनमुटुमा बस्न सफल हुनुभएको रहेछ। पद, पैसा, पावर र प्रतिष्ठाको तराजुमा बुवालाई कस कसले कसरी जोख्नुहुन्छ त्यो त थाहा छैन, तर बुवाभित्रको आकर्षक व्यक्तित्व, इमान्दारिता, विनम्रता, संवेदनशीलता, सरलतालाई सबैले आदरपूर्वक, प्रेमपूर्वक, स्नेहपूर्वक सम्झनुभयो। अग्रज गुरुहरू, बुवाका अग्रज गुरुहरू 90 वसन्त पार गरी लगभग विस्मृतिको अवस्थामा पुग्न लाग्दा पनि हिमप्रसाद दाहाल, पुरुषोत्तम भट्टराई र वासुदेव त्रिपाठीका बीच बुवाले एक कुशल, अनुशासित, लगनशील र मेधावी छात्रको छवि बनाउनु भएको कुरा उहाँहरूले आफ्नो स्मृतिमा समेट्नु भएको देखेर हामी गौरवान्वित भएका छौँ। त्यस्तै बुवाका विद्यार्थीहरूले राष्ट्र निर्माणका लागि प्रभावशाली हस्ती निर्माण गर्ने प्रेरणाको स्रोतको रूपमा बुवालाई चित्रित गर्नुभएको छ। विद्यार्थीको मनोविज्ञान बुझी विद्यार्थीप्रति आत्मीय सम्बन्ध गाँस्दै ज्ञानको दायरा फराकिलो बनाई विषयवस्तुप्रति अभिरुचि जगाउन सफल एक लोकप्रिय गुरुको रूपमा सम्झिँदै गरिएको गुरु र चेलाको यो संवेदनशील मित्रवत सम्बन्धको प्रस्तुतिले पाठकहरूलाई पक्कै पनि भावुक बनाउनेछ।
त्यस्तै साथीभाइहरूले उहाँको शिष्टता, शालीनता, आकर्षक र सहयोगी भावनाको चर्चा गर्दै उहाँको विद्वताको खुलेर प्रशंसा समेत गर्नुभएको छ, जसले गर्दा पाठकवर्गलाई यो स्मृति पुष्प पठनीय हुनेछ भन्ने हाम्रो विश्वास छ। परिवारका सदस्यहरूले विभिन्न कोणबाट बुवाको बहुआयामिक व्यक्तित्वको चर्चा गर्नुभएको छ, जसले पाठकवर्गलाई बुवाकै माझमा पुर्याउनेछ। समालोचकहरूले बुवाको त्याग र समर्पणका कुराहरू, ज्ञान र क्षमताका कुराहरू, ओझेलमा परेका बुवाका मेहनतका कुराहरूलाई समेट्नु भएकोले यो स्मृति पुष्पले पक्कै पनि पाठकवर्गलाई रुचि जगाउनेछ भन्नेमा हामी विश्वस्त छौँ। केही स्रष्टाहरू आफू जीवनको अन्तिम अवस्थामा रहँदा पनि थरथर काँपेका हातले हाम्रो आग्रहलाई सहर्ष स्वीकार्दै सम्झनाका केही हरफहरू कोरेर हामी माझबाट बिदा हुनुभयो। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको सायुज्य मुक्तिको कामना पनि हामी यहीँबाट गर्न चाहन्छौँ। यो स्मृति पुष्पभित्र हामीले लगभग 5 दशक बुवाले माताजीसँग बिताएका पलहरू, परिवार र समाजको सहयात्री भएर भोगेका जीवनका आरोह अवरोहहरू, सन्तानलाई शीतल छारी र न्यानो ओत दिन घामपानीसँग गरेका सङ्घर्षहरू, पारिवारिक वियोगका कुराहरू, विद्यार्थीसँगका सहकार्यहरू लगायत अन्य विविध पक्षहरूलाई समावेश गर्ने हामीले जमर्को गरेका छौँ। बुवाको वास्तविक भोगाई, जीवन कहानी, त्याग, समर्पण र कष्टपूर्ण सङ्घर्षलाई हामीले छुन सक्यौँ कि सकेनौँ त्यो त हामीलाई थाहा छैन। ती सम्पूर्ण पक्षहरूलाई उजागर नगर्दा कतै बुवाप्रति अन्याय त गरेका छैनौँ भन्ने कुराले पनि हामीलाई नझकझक्याएको भने होइन। बुवालाई सम्झिने यो हाम्रो सानो प्रयास हो भन्ने हामीलाई लागेको छ। यसमा केही त्रुटिहरू भएका छन् भने हामी क्षमा माग्न चाहन्छौँ। अघि सरले भनिहाल्नुभयो सामान्य केही त्रुटिहरू रहेका कुराहरू, त्यसको लागि हामी क्षमा माग्न चाहन्छौँ। यो ग्रन्थ तयार गर्ने क्रममा यसै प्रतिष्ठानका सचिव कोषराज अङ्कलले आवश्यक सल्लाह, सुझाव, निर्देशनसहित हामीलाई ऊर्जा प्रदान गरिरहनुभयो। त्यस्तै यस प्रतिष्ठानका अध्यक्ष एकमणि नेपाल काकाले पनि सम्पूर्ण सुद्धासुद्धि हेरिदिने लगायत अन्य निर्देशन दिने काम गर्नुभयो। कसलाई सम्पादन गर्न दिने होला भन्ने हाम्रो अन्यलतालाई चिर्दै रमेश सुवेक्षीजीले स्वेच्छाले यो कामको जिम्मा लिइदिनु भयो र सकेसम्म त्रुटिरहित हुने गरी संयमता साथ मसिनो गरी अक्षर अक्षर केलाई ग्रन्थको आकार दिनुभयो। बुवा कुनै सेलिब्रेटी नभए पनि, बुवासँग रगतको साइनो नजोडिए पनि र यो कुनै व्यावसायिक काम नभए पनि उहाँ यो कामलाई नाफा घाटाको तराजुमा नजोकी आफ्नो व्यस्त समयको बावजुद पनि आफ्ना अग्रज गुरुप्रति जुन सदाशयता र गुरुभक्ति देखाउनुभयो त्यसको लागि हामी सम्पादकजीप्रति नतमस्तक भएका छौँ। आकर्षक कभर पेज डिजाइन गरिदिनुहुने सन्तोष निरा र लक्ष्मण लुइटेल, त्यस्तै यसै प्रतिष्ठानका उपाध्यक्ष समीर नेपाल, भगवती भट्टराई, मैना नेपाल, नगेन्द्र राज रेग्मी, भूमि नेउपाने, नन्दीश अधिकारी, मधुसूदन लामिछाने लगायत यस स्मृति ग्रन्थ निर्माणमा प्रत्यक्ष र परोक्ष रूपमा जोडी हामीलाई आवश्यक सल्लाह र सुझाव, निर्देशन र हौसला दिनुहुने सम्पूर्णप्रति हामी ऋणी भएका छौँ। उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो दुःखको समयमा हामीलाई साथ सहयोग दिनुहुने सम्पूर्ण बन्धुबान्धव, हितैषी, इष्टमित्र, साथीभाइ, शुभचिन्तकहरू सबैलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। अन्त्यमा स्मृति ग्रन्थको बारेमा सम्पादन मण्डल तथा परिवारको तर्फबाट केही कुरा राख्ने अवसर दिनुभएकोमा वैयाकरण नेपाल स्मृति प्रतिष्ठानप्रति हार्दिक आभार प्रकट गर्दै हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुने सबैलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु।
धन्यवाद सनिता नेपाल। अनि मैले यहाँहरूसँग सुरुमा भनेको थिएँ तीन चरणको कार्यक्रम, पहिलो चरणको कार्यक्रम सकियो भन्नुभएको छ अहिले। हामीसँग अरू दुई चरणका कार्यक्रमहरू बाँकी छन् र भर्खरै लोकार्पण भएको पुस्तक यहाँहरू सबैले प्राप्त गर्न सक्नुहुनेछ। भतिज उता टेबलमा बसिरहेछ, सबैले आफ्नो नाम चाहिँ दर्ज गरिदिनु होला र पुस्तक लिएर मात्रै जाइदिनु होला भन्ने कुरो पनि मैले यहाँहरूसँग अनुरोध गरेँ। यस पछाडि हामीसँग अब प्रतिष्ठानको तर्फबाट अर्पण गरिने पुरस्कार अर्पणको एउटा कार्यक्रम बाँकी छ। त्यस पछाडि यो प्रतिष्ठानको साधारण सभा पनि बाँकी छ। साधारण सभा दुईटा, एउटा प्रतिवेदन प्रस्तुतिको कुरो, छलफल र कार्य समिति निर्वाचनको कुरो अन्तिममा। यसरी मैले अध्यक्षज्यूसँग सल्लाह गरेँ र प्रतिवेदन हामी सबैको बिचमा कमसेकम सुनाउँ, तपाईँहरूलाई पनि संस्थाको बारेमा धेरै कुरो जानकारी होस् भन्ने कुरो पनि गऱ्यौँ। र हामी पछि फेरि आजीवन सदस्यहरू, संस्थाका सक्रिय सदस्यहरू बसेर हामी यसको बाँकी कामलाई अगाडि बढाउनेछौँ। र आफ्नो प्रतिवेदन प्रस्तुतिको लागि संस्थाका कोषाध्यक्ष कोषराज नेउपानेलाई, सचिव कोषाध्यक्ष भन्थे, सरी कोषराज भन्थे, कोषाध्यक्ष नै भन्नु पुगेछ। संस्थाका सचिव कोषराज नेउपानेलाई कार्यक्रमिक प्रतिवेदनको लागि यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। आउँदै हुनुहुन्छ कोषराज नेउपाने।
लङ्कापतिको पनि मध्य अक्षर, पर्वतपतिको लिनु आदि अक्षर, नक्षत्रको अक्षर अन्त्य लिनु, सो चिज यहाँ झट्ट पठाइदिनु। वैयाकरणको यही कुटपद्यद्वारा म यहाँ फोटामा चित्राङ्कित नेपाल वंशका विभूतिहरूलाई एकमुष्ट श्रद्धा अर्पण गर्दछु। यो वैयाकरणको कुटपद्य हो। यो कुटपद्य हतपति बुझिँदैन, अहिले त्यो पद्य बुझाइरहनु पनि परेन। आदरणीय यस समारोहका सभापतिज्यू, प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश श्री केदारनाथ उपाध्यायज्यू, सम्मानित व्यक्तित्व शताब्दी पुरुष श्री कृष्णप्रसाद भण्डारीज्यू, आदरणीय उपस्थित सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, महिला तथा सज्जनवृन्द एवं पत्रकार मित्रहरू, सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। अब यो सचिवको प्रतिवेदन भएको हुँदा चाहिँ कस्तो हुँदो रहेछ भने बोल्नै पर्ने, भन्नै पर्ने, बुझाउनै पर्ने कस्तो बेला भने सुनिताको जस्तो मिठो भाषणका पछाडि पहिले भइदिए पनि हुन्थ्यो जस्तो पनि लाग्यो मलाई, पछाडि परेको छ। र यो एक किसिमको प्रतिवेदन भनेपछि अलिक खल्लो खल्लो पनि हुनसक्छ, त्यस कारणले मैले थोरैमै यसलाई तयार गरेको छु। यो तयारीमा बडा महत्त्वपूर्ण मिहिनेत र महत्त्वपूर्ण सहयोग सन्तोष नेपालीले गर्नुभएको छ, उहाँलाई धन्यवाद पनि अर्पण गर्दछु। र यो प्रतिवेदनमा एउटा कुरा चाहिँ सजिलो के भएको छ, एउटा प्याराग्राफ चाहिँ मेरो छोडिदिनु भएको छ।
सबैलाई छ,
काठमाडौँमा केही कार्यक्रम गर्ने र कविका अप्रकाशित कृतिहरूको प्रकाशन गर्ने कामको थालनी प्रतिष्ठानले गरेको थियो। विषम 2071 सालदेखि प्रत्येक वर्ष नेपाली साहित्य, संस्कृति र शिक्षा विस्तारका क्षेत्रमा कार्यरत स्वनामधन्य व्यक्तित्वहरूलाई सम्मान गर्ने त्रिभुवन विश्वविद्यालय स्नातकोत्तर नेपालीका कवि, नेपालीमा कवि वैयाकरण र अन्तर सम्बन्धित विषयमा शोधपत्र लेखन र आर्थिक सहयोग गर्ने कार्यका लागि हामीले काम गर्दै आएका छौँ।
ल्याउनु
अब यो एउटा प्याराग्राफमा त्यो जुन पुरस्कृत व्यक्तिको नाउँ छ, मैले त्यो पढिनँ मैले, किनभने अघि भनिसकेको छ, नाउँ दोहोऱ्याउनु पर्ने जरुरत भएन।
पर लिएर जाऊ।
2078 साल चैत्र महिनामा विराटनगर निवासी श्री बाबुराम दाहालका तर्फबाट एमके मरुङ गाउँपालिका अन्तर्गतका माविहरूमा छात्राहरूलाई छात्रवृत्तिका लागि र वयोवृद्ध नागरिकको स्वास्थ्य सेवाका लागि रु 5 लाख बराबरको अक्षय कोषको रकम प्राप्त भएको थियो। विषम 2022 सालको कक्षा 12 को बोर्ड परीक्षामा विद्येश्वर मावि गोगनेबाट सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने सुश्री विनता विष्ट र जनोदय मावि कोटबाट सुश्री योजना फुयालले यो वर्षको विद्यादेवी बाबुराम छात्रवृत्ति प्राप्त गरेका छन्। दुवै छात्राहरूलाई हार्दिक बधाई छ। प्रत्येक छात्राले पाउने रु 10,000 बराबरको पुरस्कार र प्रमाणपत्र सम्बन्धित स्कुलको माध्यमबाट वितरण गर्ने कुरा जानकारी गराउँछु। उपस्थित सदस्यज्यूहरू, सामाजिक संस्थाहरू सञ्चालन गर्नु र त्यसबाट प्रतिफल पनि निकाल्ने प्रयत्न गर्नु हाम्रो परिप्रेक्ष्यमा साह्रै अप्ठ्यारो विषय हो। वैयाकरण प्रतिष्ठान पनि यसमा अपवाद छैन। कतिपय कारणले कार्यकारी समितिका बैठकहरू सञ्चालन गर्नु र वार्षिक एक एकवटा दुई दुईवटा कार्यक्रम सञ्चालन गर्नु मात्र सामाजिक संस्थाहरूको नियति बनेको छ। सामाजिक संस्थाहरूले आफ्नो अस्तित्वको रक्षा गर्दै समाजको रूपान्तरण गर्नेमा सानो योगदान पुर्याउनु पनि कठिन हुँदै गएको छ। खास गरी यस्ता विषयहरू व्यक्ति विशेषको इच्छा र दायित्वबोधको क्षेत्रभित्र पर्ने भएकाले यस चासोका आम चासोका क्षेत्रभित्र परेको देखिँदैन। राजनीति र आर्थिक उपार्जनका विषयहरू सार्वजनिक सरोकारका विषय हुन्। यसमा अधिकांश मान्छेको चासो हुन्छ, उपस्थिति पनि हुन्छ। यस्ता कार्यमा युवाहरूको सरोकार र योगदान आवश्यक रहन्छ। मुलुकभर छरिएर तत्स्थानमा सामाजिक विकास, शैक्षिक विकास, व्यक्तित्व विकासका जस्ता क्षेत्रमा काम गर्ने अनसङ हिरोहरूको पहिचान गर्ने उहाँहरूको योगदानलाई समय सापेक्ष ल्याउने काम गर्न युवाहरूको साथ र सहयोग चाहिन्छ। वर्ष वर्ष दिनमा भए पनि हामीले गर्ने यस्ता कार्यक्रमको नयाँ पुस्तामा उत्प्रेरणा जगाउन सक्यो भने हाम्रो प्रयास सफल भएको ठानेछौँ। तर समस्या के छ भने यहीँ उपस्थित भएको जनसमाजमा पनि करिब करिब 90% भन्दा माथि 30-50 कटेको जनसङ्ख्या छ। त्यो समस्या छ हामी समारोहमा। यस प्रतिष्ठानले लेखन, प्रकाशन, अनुसन्धान लगायतका कार्य गर्न आफ्नै स्रोतको व्यवस्था गर्न पनि स्थापनाकालदेखि प्रयत्न गरिरहेको छ। यसबाट केही सकारात्मक प्रतिफल पनि प्राप्त भएका छन्। हालसम्म यस प्रतिष्ठानमा सङ्कलित रकम र यस सम्बन्धी विवरण यसपछि हुने कोषाध्यक्षको प्रतिवेदनबाट खुल्ने नै छ। यो प्रतिष्ठान गैर नाफामूलक संस्था भएकाले आय आर्जनका कार्य गर्न पाउँदैन। सभापतिज्यू तथा उपस्थित सदस्यज्यूहरू, अब म आगामी वर्षको प्रस्तावित कार्यक्रमबारे छोटो प्रस्तुति प्रस्तुत गर्दछु। विगत वर्षहरूमा झैँ अध्ययन, अनुसन्धान र वार्षिकमा सम्मानका कार्यक्रम पूर्ववत सञ्चालन गरिनेछन्। आगामी आर्थिक वर्षमा गाउँपालिकाले उपलब्ध गराउने एक स्थान र टेम्के मयुर गाउँपालिका वडा नम्बर 7 को बतासे भानुभक्तेश्वर महादेव स्थानमा बडा कविको कार्य अर्धकदको साथ स्थापना गरिने भनी यस पूर्व नै तय भएको कार्यक्रमलाई यस वर्ष सम्पन्न गरिनेछ। त्यस्तै भोजपुर पान्धारे खण्डलाई वैयाकरण मार्गको नाम गर्न पहल गरिनेछ। विगतमा यस प्रतिष्ठानद्वारा भएको पहल अन्तर्गत बिर्ता पण्डित डाँडा खण्ड मात्र त्यसरी नामाकरण हुन सकेको छ। यस प्रतिष्ठानको तत्वावधानमा त्यस टेम्के मयुर गाउँपालिकाका सबै हाई स्कुलमा कक्षा 11मा अधिक अङ्क प्राप्त गर्ने छात्रालाई विद्यादेवी बाबुराम छात्रवृत्ति रकम उपलब्ध गराइनेछ। अब छोटो छ, बित्न लागेको छ। त्यसै गरी बडा कवि वैयाकरणलाई र आबाल ब्रह्मचारी सदानन्दलाई राष्ट्रिय विभूतिका रूपमा घोषणा गराउन विगतदेखि गर्दै आएको पैरवी कार्य जारी राखिनेछ। वैयाकरणले खडा गरेको बगैँचालाई पूर्ववत रूपमा कायम गर्न कार्यारम्भ गरिनेछ। यसमा भएको बिरुवाको लिस्टिङ गरेर बगैँचामा हाल नभएका बिरुवा प्राप्त गरी रोपण गरेर तिनको नामाङ्कन गर्ने कार्य गरिनेछ। प्रतिष्ठानलाई जीवन्त राख्न, यसलाई दिगो बनाउन विभिन्न कार्य गरिरहनु पर्ने हुन्छ। पढ्ने, लेख्ने, सिर्जना गर्ने, सामाजिक रूपान्तरण गरेर कार्य गर्ने कार्यमा समय लाग्ने र निरस प्रवृत्तिका हुन्छन्। ठुलो जमातलाई हत्तपत्त आकर्षण गराउन सकिँदैन। यस्ता कार्य गर्न जोस, जाँगर, आँट र त्यागको पनि आवश्यकता पर्दछ। त्यस्ता युवाहरू प्रतिष्ठानसँग आबद्ध हुन हामी आह्वान गर्दछौँ। हाम्रो चाहना छ प्रतिष्ठानबाट भए गरेका कार्यलाई सार्वजनिक गर्न आफ्नो वेबसाइट निर्माण गरेर होस्ट गर्ने, सो कार्य गर्न सक्ने सक्षम व्यक्तिलाई पनि हामी आह्वान गर्दछौँ। त्यसै गरी प्रतिष्ठानका काम मुलुकभित्र र विभिन्न स्थानमा मुलुक बाहिर सम्पन्न गर्न पनि हामीलाई यहाँहरूको साथ र सहयोग चाहिएको छ। यस विषयमा थप के गर्न सकिन्छ हामी सुझावको अपेक्षा गर्दछौँ। आगामी वर्ष यो प्रतिष्ठानले आफ्ना सदस्यता वृद्धि गरेर प्रतिष्ठानको कार्यलाई जनमानस समक्ष लैजान प्रदेश, राजधानी विराटनगर र भोजपुरमा गरी दुईवटा कार्यशाला गोष्ठीको सञ्चालन गर्ने कार्यक्रम राखेको छ। दुवै कार्यक्रम स्थानीय सामाजिक शैक्षिक संस्थासँगको सहकार्यमा सञ्चालन गरिनेछ। त्यसैगरी बडा कवि वैयाकरण नेपाल र उनका कार्यलाई पहिचान गराउने 5 देखि 7 मिनट लामो वृत्तचित्र पनि प्रतिष्ठानले निर्माण गर्नुपर्नेछ। उक्त वृत्तचित्रलाई राष्ट्रिय तहमा टेलिभिजनबाट प्रसारण गरेर युट्युब प्लेटफर्ममा उपलब्ध गराइनेछ। त्यस्तै गायिका लोचन भट्टराईको स्वरमा वैयाकरण रचित गीतहरूको सङ्कलन पनि तयार गरिन्छ। माथि उल्लेखित कार्यक्रमहरू प्रतिष्ठानले आफ्नो स्रोतबाट सञ्चालन गर्नेछ। सदस्यता शुल्क बापत उठेको रकम सञ्चित कोषमा राखी सोको ब्याजबाट प्राप्त हुने रकम नै यी कार्यक्रमले को सञ्चालनका स्रोत रहनेछन्। अन्त्यमा सूर्य उपासनाको मुख्य दिन आज षष्ठी माताको स्मरण गर्दै यो प्रतिवेदनको यस सभाबाट अनुमोदन गर्न उपस्थितजनबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद संस्थाका सचिवज्यू। यस पछाडि मैले अलिकति कार्यक्रमलाई अलिकति परिवर्तन गरौँ गरौँ लाग्यो, किन किन मलाई त्यस्तो लाग्यो। पुस्तक यहाँहरू जहाँ रहनु भएको छ त्यही ठाउँमा पुस्तक आइपुग्छ। मैले भतिजो उमेशलाई अनुरोध गरेँ, यसमा मिनमणि नेपाल कतातिर छ, मिनमणि नेपाल भाइ दुईजनाले सहजीकरण गर्दै पुस्तक चाहिँ उहाँहरू जहाँ जहाँ बस्नुभएको छ त्यही त्यही ठाउँमा पुर्याइदिने काम गरौँ। र अब हामी योभन्दा पछाडिको प्रतिवेदनलाई पछाडिकै कार्यक्रममा प्रस्तुतिमा लैजाने गरी कार्यक्रमको अलिकति फेरबदल गरौँ। र अब वैयाकरण नेपाल स्मृति पुरस्कार अर्पणको कार्यक्रम यहाँहरूको बिचमा अगाडि बढाउन गइरहेको छु। माध्यमिककालीन कवि वैयाकरण नेपाल र पुरस्कृत व्यक्तित्व वरिष्ठ अधिवक्ता शताब्दी पुरुष कृष्णप्रसाद भण्डारीलाई हामीले यो पुरस्कार अर्पण गर्ने निर्णय मैले अघि नै यहाँहरू समक्ष सुनाइसकेको छु। र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई यो पुरस्कार संस्थाले प्रदान गर्नुको पछाडिका कुराहरू के के हुन्, ती कुराहरूलाई उजागर गरिदिनको लागि म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु वरिष्ठ अधिवक्ता हरिहर दाहालजीलाई।
हजुर, यहीँबाट नि।
आदरणीय सभापति महोदय, प्रमुख अतिथि सर्वोच्च अदालतका पूर्व सम्माननीय प्रधान न्यायाधीश श्री केदारनाथ उपाध्यायज्यू, आजका सम्मानित पुरस्कृत व्यक्तित्व वरिष्ठतम अधिवक्ता तथा हामी सबै काम व्यवसायका गुरुदेव श्री कृष्णप्रसाद भण्डारीज्यू, मञ्चमा आसीनुभएका मैले मान्नुपर्ने र दर्शक दीर्घामा रहनुभएका र यता सहभागी हुनुभएका भनौँ, मैले मान्नुपर्ने मेरा सहपाठी मित्रहरू पनि हुनुहुन्छ।
गर्ने काम त उपाध्यक्षले गरेको थियो नि त, के हो?
यहाँ तलपट्टि मेरो मित्र डाक्टर गोपाल भण्डारी पनि आउनुभएको छ।
सचिवले गर्ने काम त उपाध्यक्षले गरेको छ नि।
यहाँ धेरै साथीहरू हुनुहुन्छ, मेरो सहपाठी साथीहरू हुनुहुन्छ।
के कार्यक्रम सञ्चालन प्रधानले गर्ने हो, प्रधान नगरेर उसलाई दिएको हो।
सबैको नाम लियो भने समय धेरै लाग्छ।
म त प्रतिवेदन पेस गर्नु पऱ्यो, विषयको मुद्दा होइन, उद्योग संसदीय काम
र मैले मान्नुपर्ने मेरा समकक्षी, मेरा समकालीन सबै मित्रहरू र सबैले मैले मान्नुपर्ने विद्वान सबै मित्रहरूमा मेरो हार्दिक अभिवादन छ।
सचिवले त खटाउने काम त्यो भएर उहाँले।
अस्ति एकमणिजीले एक दिन फोन गर्नुभयो, गुरुदेवलाई हामीले सम्मान गर्दैछौँ, त्यसबारेमा तपाईँले उहाँको व्यक्तित्वको बारेमा केही प्रकाश पारिदिनु होला भन्नुभयो। अब उहाँले सायद मलाई के ठान्नुभयो होला भने अब गुरुको शिष्य भएको हुनाले हरिहर दाहालले केही बोल्छ भन्ने ठानेर भन्नुभएको छ। अब भनिसकेपछि मैले पनि अब उहाँसँग जोडिएका मेरा प्रसङ्गहरू पहिलेदेखि आएका छन् भन्ने कुरा त भन्नै पर्यो भन्दा जुन बेला मैले काठमाडौँको धरतीमा टेकेकै थिएँ 2028 साल भदौमा सबभन्दा पहिले कृष्णप्रसाद भण्डारीको मलाई मैले सशरीर देखाएको थिएँ। र सामूहिक रूपमा त्यो के प्रसङ्ग थियो भने नेपाल विद्यार्थी सङ्घको दोस्रो महाधिवेशन 28 साल भदौमा नारायण नदीको किनारमा पुलिस र प्रशासनको भय र त्रासमा सम्पन्न भएको त्यो महाधिवेशनमा म पनि सुनसरी जिल्लाबाट सहभागी भएर आएको थिएँ। अब अस्ति सुनसरी जिल्लाबाट सहभागी भएर आएका पाँचजना मध्येमा 3जना साथीहरू त मरिसकेछन्, 2जना हामीहरू जीवित रहेछौँ। यसो सम्झेँ। त्योभन्दा अगाडि नेपाल विद्यार्थी सङ्घको पहिलो सम्मेलन जुन बेला नेपाल विद्यार्थी सङ्घको संस्थापना भयो त्यति बेलाको संस्थापक केन्द्रीय सदस्य मैले यहाँ देखिराखेको छु श्री केदार न्यौपाने हुनुहुन्छ। म धरानमा पिण्डेश्वर संस्कृत माध्यममा के अरे महाविद्यालयमा पढ्नुभएको छात्र देखिरहेको छु। त्यति बेलाका अब त्यही केन्द्रीय कार्य समितिका पनि धेरै मान्छेहरू बितिसक्नु भएको छ, केही जीवित हुनुहुन्छ। जीवित मध्येमा आज केआरजीलाई मैले वास्तवमा देखाउने भने हामीभन्दा सिनियर हुनाले अब संजोगले मेरो बुवाको शिष्य पनि हो, त्यो नाताले हामीलाई धेरै बाटो देखाउने काम उहाँले गर्नुभएको छ र उहाँप्रति पनि मैले त्यो त्यसरी अब त्यो बेला कृष्णप्रसाद भण्डारी र रामप्रसाद प्रसाद सिंह भर्खरै स्नातक निर्वाचन क्षेत्रबाट राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व गर्नुभयो। त्यो नाताले उहाँहरूले विद्यार्थीलाई आन्दोलित गर्ने किसिमले सायद केही आफ्ना सन्देशहरू दिनुहुन्छ भन्ने ठानेर बोलाइएको हुनसक्छ। रामप्रसाद प्रसाद सिंहले त धेरै नै क्रान्तिकारी भाषण गर्नुभयो, त्यहीँबाट बढी चर्चित पनि हुनुभयो।
कृष्णप्रसाद भण्डारीले पनि कम त गर्नु भएन, तर उहाँको भन्दा अलिकति कम। उहाँको चाहिँ अलिकति अब कानुन व्यवसाय भइसक्नु भएको थियो नि त, अलिक बोल्दा उहाँ पनि कानुन व्यवसाय त कानुन व्यवसाय, तर धेरै नै चल्नु उहाँको। तर जुरु जुरु उचाल्ने खालको नि, जुरु जुरु उचाल्ने खालको। हामी त्यो म त्यति बेला 19 वर्षको रहेछु, अहिलेसम्म सम्झिँदै हो जति बेला मैले उहाँलाई भेटेँ।
किताब लिएर जान नबिर्सनु है, किताब लिएर जान नबिर्सनु।
सामूहिक रूपमा हामीले भेटघाट त गऱ्यौँ, तर गुरुले सम्झिनु कि पनि भएन, मैले नै चिनेँ, राजा चिनाए जस्तो हुन्छ।
दुईजनामा एकजनाले एउटै मात्र दिनु है। भइहाल्छ, त्यति लगेर के काम भने।
अनि पछि एकैचोटि 2033 साल चैत्रमा अब गुरुदेवसँगको मेरो सम्पर्क हुन्छ। त्यति बेला म त्यो बिचमा म जेल परेँ, जेल परेबाट निस्किएपछि ल पढेँ, बिएल पनि पास गरेँ, एडभोकेट पनि भएँ। अब म के गर्ने त, सरकारी जागिर त पाउँदिनँ, काम व्यवसाय त गर्नै परिरहेको छ। अब कृष्णप्रसाद भण्डारीजीको ल फर्ममा तैँले काम गर्न पाइस् भने त असल वकिल हुन्छ भनेर धेरैले भन्छन्। अब त्यहाँ पुग्ने कसरी? मैले सिधै गरेर त म परिचय गर्न सक्दिनँ। धरानमा गुणराज जोशी हुनुहुन्छ, विष्णुबहादुर मानन्धरको सम्धि, जो कानुन व्यवसाय गर्नुहुन्थ्यो, मेरै घरको छेउमा, त्यहाँ पूर्व न्यायाधीश पनि पछि गएर कानुन व्यवसाय गर्नुहुन्थ्यो। उहाँले पनि भण्डारीजीलाई जसरी हुन्छ सम्पर्क गर्नुहोस् भन्नु, कसरी गर्ने अब उपाय छैन।
त्यो माइक अलिकति मिलाइदेऊ न, माइक अलिकति ठाडो पारिदेऊ न माइक।
सञ्जयले कहिले विधाताले फेलाउँछ, फेला पार्छ नि केही कुराहरू। सोमनाथ भण्डारीसँग सम्पर्क भयो। सोमनाथ भण्डारी हुनुहुँदो रहेछ उहाँको काकाको छोरा, गुरुलाई खालि सम्झाउँदैछु है। अनि 33 साल चैत्र महिनाको दिन हो, मैले लाइसेन्स लिइसकेको थिएँ, अब जानु पऱ्यो भनेर भनिसकेपछि उहाँले कुरामा कुरा चल्दा त्यो सोमनाथजीसँग यस्तै म पनि राजनीति पनि कुरा गर्ने, उहाँ पनि असाध्यै राजनीतिक कुरा पनि गर्न रुचाउने मान्छे, एनसिसीमा काम गर्नुहुन्थ्यो, मेरो सम्पर्क भयो। पछि गएर राजेश्वम अधिकारीको उहाँ ससुरो हुनुभयो, उहाँको छोरी उहाँ राजेश्वम अधिकारीले बिहा गर्नुभएको छ। पछि गएर 35 सालको 6 महिना अगाडि, त्योभन्दा अगाडि कुरा। अनि मेरो प्र्याक्टिस गर्ने इच्छा छ, तर कसरी गरौँ, भण्डारीजी कहाँ, सबैले भण्डारीजीको नाम लिन्छन्, उहाँ चाहिँ मेरो दाजु हो, तपाईँ हिँड्नुहोस् न त, म चिनाइहाल्छु नि तपाईँलाई भन्नुभयो। भडा पनि यो भगवान्ले कस्तो जुराएछ भनेर गएर नभन्दै एक दिन लिएर जानुभयो। अनि जानुभयो, अनि भित्र जाने बित्तिकै अनि ए नानी, नानी सवितालाई फेला पर्नु, ए नानी खै दाजु कहाँ हुनुहुन्छ? दाजु पछाडि चिया खाँदै हुनुहुन्छ, जानु न पछाडि हुनुहुन्छ भन्नु। अनि पछाडि गएर अहिले नानी भनेको हामी सवितालाई, सविता बराल भनौँ, अहिले भण्डारी जो अहिले मानवीयता हुनुभएको छ नि, उहाँको छोरी नानी त्यहाँ बसिरहेको रहेछन्। अनि नानीलाई सोध्नुभयो, अनि पछाडि गएर हामीले चिया खायौँ। चिया खाइसकेपछि के प्रसङ्गमा अनि उहाँले मलाई परिचय गराउनु भयो। यो उहाँ धरानबाट आउनुभएको मान्छे, असाध्यै एक्टिभ हुनुहुन्छ, तर विचारधारा त उहाँको यस्तो छ है दाजु, मलाई ठाउँ दिने कि नदिने, तैँले भन्छस् भने हुन्छ नि त भन्नुभयो। अनि त्यहाँबाट तर उहाँले मिहिनेत गर्ने हो, मैले त बाटो देखाइदिने हो भन्नु भन्दै यसरी उहाँले मलाई प्रवेश गराउनु भयो कि नेपाल ल फर्म। यसरी वास्तवमा के छ भने नेपाल ल फर्ममा मेरो प्रवेश भयो। त्यसले गर्दा सोमनाथजी अहिले हुनुहुन्न, बितिसक्नु। अब सोमनाथजीले मलाई उहाँले परिचय गराउनु भयो। यसरी मैले उहाँसँग मेरो प्रसङ्गहरू मैले जोडेँ। त्यसरी करिब 5 वर्ष उहाँको अधीनमा बसेर मैले काम गरेँ। त्यो बेलाको हाम्रो उहाँका शिष्यहरू फेरि कस्तो थियो भने त्यो बेलाको नेपाल ल फर्म भनेको गुरुकुल जस्तो नि, त्यहाँ आउने, सिक्ने, आफ्नो करियर बनाउने हिँड्ने त्यो खालको चलन। र उहाँले सबैले कुसुम श्रेष्ठ पनि उत्तिकै माया गर्ने हामीलाई, लवदे भट्ट हुनुहुन्थ्यो, केही समयपछि गएर अख्तियार दुरुपयोग निवारण आयोगको आयुक्त भएर जानुभयो। र उहाँले स्थापना गरेका त्यो ल फर्ममा धेरै मान्छेहरू विकसित भए। 2013 साल पछाडि उहाँले प्र्याक्टिस सुरु गर्नुभएको रहेछ, 13 साल या 14 सालतिर सुरु गर्नुभएको। र नेपालमा ल फर्मको विकास गर्ने एउटा पद्धतिको थालनी गुरुदेवबाटै भएको। उहाँहरू पाँचजना सुरुमा उहाँका सबै उहाँका पनि चेलाहरू, कुसुम श्रेष्ठहरू पनि उहाँको पनि चेला, कृष्णप्रसाद पन्त, रामनगीना प्रसाद सिंह, लवदेव भट्ट, पाँचजना मिलेर पहिले सुरुमा उहाँको वास्तवमा त्यहाँ हेर्दा के देखिन्छ त्यसको इतिहास हेर्दा पनि पाँचजना, सबभन्दा शीर्ष स्थानमा कृष्णप्रसाद भण्डारी। पछि गएर बिस्तारै रामनागिना जनकपुर जानुभएछ, कृष्णप्रसाद पन्त विभिन्न राजनीतिक नियुक्ति लिएर हिँड्नुभयो, कुसुम श्रेष्ठ पछिसम्म रहनु, 2050 सालसम्म नेपाल ल फर्म त्यही अवस्थामा रह्यो।
50 साल पछाडि कुसुमजीले अलग्गै लफम खोल्नु र त्यो बिचको कालखण्डमा 5 वर्ष जति हामीले उहाँको सानिध्य पाएँ। त्यही बेला मैले जति सिकेँ र मेरो बुवाभन्दा पछाडि पिता तुल्य व्यक्ति कोही हुनुहुन्छ भने कृष्णप्रसाद भण्डारी, जसले मलाई वास्तवमा के भने मलाई वकिल बनाएको छ। त्यसले गर्दा म यसरी वास्तवमा अहिले पनि मेरा चेलाहरूमा भन्दा मलाई वास्तवमा के भने मलाई बुझ्नुहुन्छ उहाँले, अवश्य यो कतिले जन्मिया छ भन्नुहुन्छ। उहाँका चेलाहरूमा मेरो सबै अहिले वास्तवमा के छ, उहाँको चेलाहरूमा त्यो बेला काम गरिरहेका चेलाहरूमा प्र्याक्टिसमा निरन्तर हिँडिरहनेमा हामी दुईजना छौँ। अब अहिले पछि पछिका धेरै साथीहरू आएका छन्, महादेव प्रसाद यादव हुनुहुन्छ र म छु। अब हामी सँगसँगैको साथी प्रकाश जोशी दिवंगत हुनुभयो, हामी सँगसँगैको साथी त्यति बेला हामीसँगै प्र्याक्टिस गरेका मान्छे उहाँकै चेला हो, गुरुदेवकै चेला सुभाष नेम्बाङ, हामी सँगसँगै काम गरेँ। संविधान सभाको अध्यक्ष हुनुभयो, उहाँ बित्नुभयो। भरतराज उप्रेती बित्नुभयो, हामी सँगै प्र्याक्टिस गरेका साथी। तिनजना त साथीहरू धरतीबाट बिदा भइसक्यो र अहिले हामी छँदैछौँ, लागिरहेका छौँ। लगेर मुन्ना भाइ भने जस्तो हामी लागिरहेका छौँ। अहिलेसम्म पनि भगवान्ले वास्तवमा हामीलाई साथ दिएकै छ। अब गुरुदेव 79 वर्ष लागिरहनु भएको छ, मेरो बुवाभन्दा 3 वर्ष बुढो उहाँ, मेरो बुवा 96 वर्ष हिँड्दै हुनुहुन्छ, उहाँ 79 वर्ष हिँड्दै, यस्तो अवस्था। त्यसले गर्दा अहिले उहाँ चाहिँ हिँडिरहनु भएको छ भने महादेव यादव चाहिँ 82 वर्षमा हिँड्दै हुनुहुन्छ, म 73 वर्षमा हिँड्दैछु। ठिकै छ, गुरुदेव त हिँडिरहनु भएको छ, हामी किन कतिले बेला भन्छन् अब त प्र्याक्टिस छोड्न यार भन्छन् कतिपय मेरा समकालीन साथीहरूले। अब लागिरहनु, मेरा गुरु त हिँडिरहनु भएको छ, मैले किन छोड्ने यार, अहिलेसम्म स्वास्थ्यले साथ दिइरहेको छ भने। त्यसले गर्दा यसरी वास्तवमा के भने अब यो त भयो मेरो उहाँसँग जोडिएका कुरा। कृष्णप्रसाद भण्डारी भनेको व्यक्ति कस्तो हो भने सधैँ केही गरिरहनुपर्छ भन्ने, उहाँ अल्छी मानेर कहीँ बस्नु, केही गरौँ भन्ने मान्छे। अहिले पनि अस्तिको दिन मलाई के भन्नुभयो भने उहाँलाई के मन लाग्यो एक दिन बिहान फोन गर्नु, किन त्यो बसिरहेको घरमा, कहीँ निस्किनु पर्दैन। कहाँ गुरु अब यो बेलामा कता निस्किने भने होइन, तिमीहरू वास्तवमा छोराहरू कति बस्छौ घरमा, केही न केही उद्यम गर्नुपर्छ, उद्यम नगरेको चल्दैन संसार। गुरु अब हजुर त्यति 79 वर्षमा हिँड्दै हुनुहुन्छ, म 73 वर्षमा हिँड्दैछु, म त बुढो भए जस्तो भन्छु, अझै हजुरलाई अझै वास्तवमा बुढोतीले छोएको छैन, गर्नुपर्छ, कहाँ नगरिकन हुन्छ भने तिमी आऊ भन्नु। अब उहाँले भनेपछि मैले त आज्ञा सुरु गर्ने एक दिन आएँ, नौरथाकै टाइम, पञ्चमी षष्ठी थियो, श्रीमती पनि लिएर आएँ। अनि मेरो श्रीमतीलाई पनि भन्नु, अनि मेरो श्रीमती फेरि भण्डारीकै छोरी, अनि उहाँलाई थाहा छ, अनि उहाँले ल हरिहरजीलाई सम्झाउनुहोस्, यसरी बसेर हुन्छ, खालि खालि प्र्याक्टिस मात्र गर्नु हुँदैन, केही न केही उद्यम गर्नुपर्छ। अब कहाँ यो बुढेसकालमा उद्यम गर्ने, गुरु नसिकाउनुहोस् मलाई, तपाईँले दिएको विद्या नै मलाई काफी छ भनेर हिँडेँ। एकछिन शुभकामना भने केही गरौँ भन्ने मान्छे नि, यो संस्था चलाएको छु, यो संस्था छैन, अब यसमा हिँडौँ भनेर यसरी हिँड्ने मान्छे। त्यसले गर्दा हरेकलाई केही न केही प्रेरणा दिइरहनु पर्ने व्यक्ति। र त्यो म बेला बेला सम्झिन्छु, त्यो आकर्षणको केन्द्र बन्न सक्ने नि। जुन बेला हामी त्यहाँ प्र्याक्टिस गरेका थियौँ, हेर्नुहोस्, अब अहिले त त्यो जमाना भयो, त्यो मान्छेको चालचलन पनि फेरियो। काठमाडौँमा भर्तभर्त सिटी लज पाइँदैन, होटल पाइँदैन। मैले 34, 35, 36 सालको कुरा गर्दैछु। भात खाने होटल खोज्नु पऱ्यो भने न्यु रोडै पुग्नु पर्थ्यो। यहाँ छ हरिजीलाई थाहा छ होला, कोसराजीलाई पनि थाहा छ। भात खाने होटल खोज्नु पऱ्यो भने कहाँ यताउति पाइन्छ र पाइँदैन थियो, उता जानु पर्थ्यो, सुन्धारा पुग्नु पर्थ्यो भात खाने होटल। अब अहिले त जहाँसुकै तपाईँ टोलै पछि पाउनुहुन्छ नि भात खाने होटल, त्यस्तो जमाना थियो, पाइँदैन। अनि मधेसबाट आउने क्लाइन्टहरू कहाँ सुत्ने त भन्दा लखनऊको त्यो छिडीमा लाइन लगाएर भाषामा बस्या हुन्थ्यो बिचरा के भने। अनि त्यो छिडीमा बसेर भाषामा कसै कसैले भाषामा ती छेउमा बसेर बारीमा बसेर भात पकाएर खान्थे। त्यस्तो अवस्था पनि वास्तवमा के छ, झर्को फर्को छैन। परिवारका मान्छे पनि कति सहिष्णु, म यसो सम्झिन्छु, छोराछोरी उत्तिकै फेरि गुरुदेवका छोराछोरी उत्तिकै सहिष्णु, कसैलाई झर्को फर्को छैन। त्यहाँ मान्छे आइरहेका छन् गइरहेका छन्। त्यस्तो हुनुपर्छ भनेको त्यो एउटा महानता नि, त्यो महानता सबैमा हुँदैन। र कसैलाई पनि वास्तवमा के भने केही कुरा जस्तो भने उहाँहरूलाई बिहान बसिरहेको छ, क्लाइन्टहरू बसिरहेका छन्, फेरि आफ्नो त उहाँको फेरि सामाजिक काम त चलिरहने नि, फेरि कहिलेकाहीँ 9 बजे 10 बजे आउने हो, लफमा बिहानदेखि मान्छे लाइन लाएर बसिरहेको छ, तिनीहरूलाई सम्हाल्नको जस्तै अनि भण्डारीजी भन्छन्, भाइ साहब भण्डारीजी आइपुग्नु भएको छैन, कहाँ जानुभएको छ, खोज्नु पठाउनु बरोबर भन्नुहुन्छ। अब कहाँ खोज्नु जाने, अहिले जस्तो मोबाइलको जमाना थियो कि तुरन्त खबर गरिहाल्नु। अब कता पुग्नु भयो, कहीँ भेटघाट गर्ने भन्नुहुन्छ, कहीँ राजनीति गर्ने भन्नुहुन्छ, उहाँ हिँडिरहने मान्छे क्या। त्यसरी वास्तवमा के भने नथाक्ने, सधैँ पुग्नुपर्छ, मान्छे सम्पर्क बढाउनुपर्छ, केही न केही गर्नुपर्छ, केही गरौँ भन्ने भावना। यसरी वास्तवमा अनि कहिले कानुन व्यवसायीहरूलाई आन्दोलित गराउने। 2037-38 सालतिर एउटा अभियान सुरु गर्यो, त्यो अहिलेसम्म सम्झिरहेको छु। नयनबहादुर खत्री प्रधान न्यायाधीश हुनुहुन्थ्यो। न्याय क्षेत्रको विकृति पैदा भयो, विसङ्गति भयो भनेर पुरा अभियानै सुरु गर्यो। हुँदा हुँदा के त भने 40 सालमा आएर त्यो उहाँकै योगदानको फल, अभियानको फल छ। त्यति बेला यो नेपाल बार एसोसिएसनको इतिहासमा उहाँ नेपाल बार एसोसिएसनको जमाना अध्यक्ष भइसक्यो, सोमप्रसाद ज्ञवालीजी अध्यक्ष हुनुहुन्छ 40 सालको आयो। अब यो भएन, त्यसले गर्दा हामीले बारलाई एकदम सशक्त कदम चलाउनु पऱ्यो भनेर एउटा हामीले वास्तवमा के भने पुरा ज्ञापन पत्र तयार गर्यौँ। उहाँहरूले सबैको भाषा हुँदा हुँदा नेपाल बार एसोसिएसनले पहिलोचोटि होला त्यो बेला 2040 सालमा न्याय क्षेत्रमा विकृति र विसङ्गति छ भनेर राजा कहाँ दिनुभयो। त्यस पछाडि शाही न्याय सुधार आयोग गठन पनि भयो, राजाले गठन गर्यो, राजाले भने यो केही न केही गर्नुपर्छ, न्याय क्षेत्रको शुद्धताको लागि हामी सधैँभरि कानुन व्यवसायले सङ्घर्ष गरेन भने हुँदैन भन्ने त्यस्तो खालको व्यक्ति हो। र हामीले पनि कहिलेकाहीँ कति गुरुले वास्तवमा लागिराखेको हो जस्तो पनि लाग्छ, तर उहाँले जे गर्नु त्यो जायज कुरा गरे। र हाम्रो नेपालका वकिलहरूमा उहाँले जस्तो अदालतको अवहेलनाको मुद्दा कसैले खेपिएको छैन, सधैँ मुद्दा परिरहने उहाँमाथि, काहीँ न काहीँ बोलिरहने, उहाँ बोल्ने कहिले नछोड्ने नि आफ्नो कुरा बोल्ने, कसैसँग कम्प्रोमाइज छैन। कहिलेकाहीँ उहाँको जेठान प्रधान न्यायाधीश हुँदा पनि नछोड्ने नि उहाँ त आफ्नो कुरा भन्न कहाँ छोड्ने, सालो पनि प्रधान न्यायाधीश हुनुभयो, जेठान पनि प्रधान न्यायाधीश हुनुभयो, तर आफ्नो वास्तवमा के बानी त कहिले छोड्नु भएन नि उहाँले,
को सानो
सधैँ पनि बोलिरहने।
सानो पो देखाउँछ।
सालो प्रधान न्यायाधीश हुँदा पनि छोड्नु भएन, जेठान प्रधान न्यायाधीश हुँदा पनि छोड्नु भएन।
ए खोइ थाहा छैन।
भने यस्तो खालको एउटा के भने त्यो कुरामा कहिले कम्प्रोमाइज नहुने मान्छे। र शैली पनि वास्तवमा के भने एउटा जीवन्त एउटा क्रियाशील हुन्छ नि। र फेरि तपाईँको एकपल्ट उहाँसँग गफमा बसिहाल्दा
सबै मिलाइसक्यो उनीलाई क्यामेरा 99 वर्षका मान्छे अब के।
ल तपाईँ हिँड्नुहोस् मसँग भन्नु, कहाँबाट सुरु गर्ने भनेर भन्दा त्यो बेला भर्खर भर्खर न्यायिक वर्ष आएको थियो, 37-38 साल, राष्ट्रिय वाणिज्य ब्याङ्कको सल्लाहकार, राष्ट्रिय वाणिज्य ब्याङ्कका ठाउँ ठाउँमा कामहरू रहेछ, जानुपर्छ भनेर अनि के भयो उहाँले पुण्यकेशरी उपाध्याय उहाँको असाध्यै मिल्ने मान्छे महाप्रबन्धक हुनुहुन्थ्यो। अनि गयौँ हामी उहाँको सहयोगी भएर म चाहिँ गएको छु, म त अब छुट्टै वकिल न हो, त्यो उहाँको अगाडि के गरेर पुछे फेरि उहाँले जे जे भन्नुहुन्थ्यो त्यो जे गर्ने। भर्खर भर्खर 2-3 वर्ष 3-4 वर्ष भएको प्र्याक्टिस गरेको, कति के अरे जनकपुर गयो, जनकपुर भएर गएर बसिरहेको छ, भोलिपल्ट बिहान पुगेको छैन, त्यहाँ यसो दिनभरि गएर फेरि भोलिपल्ट फेरि राजविराज पुगेको छ। यसरी उहाँले झापासम्म पुऱ्याउनु भयो। अनि गुरु थाकिँदैन भन्दा कहाँ थाक्ने, हिँड्नुपर्छ, एक दिन त कहीँ आराम गरौँ न भनेर आफूलाई त चिसो लागिसक्यो, गुरुले मतलब छैन, हिँडा हिँडै गर्नु। अनि जहाँ बस्यो फेरि यसो कुनै कुनै कहिले कहिले त फेरि के छ भने त्यहाँ गएपछि एक दिन के गर्नुभयो भने राजविराजमा होइन हनुमान नगर गइहाल्छ, त्यहाँ होटल।